बेलुकाको समय थियो। अमेरिकाको 8:30 बजेको थियो। म लगायत अरू मानिसहरू विमान चढ्दै थिए। म आफ्नो सिट नम्बर हेर्दै थिएँ। मेरो सिट नम्बर 410 थियो। मेरो सिट त कुनामा परेको रहेछ र म खुसी भएँ, किनकि मलाई विन्डो सिट एकदमै मनपर्छ। म दङ्ग पर्दै बसेँ। विन्डोबाट म बाहिर हेर्दै थिएँ र त्यही क्रममा एक युवती मेरो छेउमा भएको सिटमा आएर बसिन्। मेरो आँखा उनीमा पर्यो। कपाल लामो र कालो रहेछ। अग्ली पनि थिइन्। गहुँ गोरो र जिउडाल मिलेको। निलो टी-सर्ट र कालो प्यान्ट लगाएकी थिइन्। उनले आफ्नो झोला माथि राखिन् र आफ्नो सिटमा बसिन्। सिटमा बसिसकेपछि सिट बेल्ट लगाइन्। म उनलाई निहालेर हेरिरहेको थिएँ। केही समयपछि एयर होस्टेज आइन्। एयर होस्टेजले बेल्ट कसरी लगाउने, आपतकालीन परिस्थिति आएमा के गर्ने आदिबारे जानकारी दिँदै थिइन्। मैले पनि सिट बेल्ट लगाएँ। केही बेरपछि प्लेन टेक अफको जानकारी गराइन्। जब प्लेनले टेक अफ गर्यो, मैले बाहिर हेरेँ। टेक अफ गर्ने बेलामा म प्राय बाहिर हेर्ने गर्छु। एकदमै रमाइलो लाग्छ। मन आनन्दित भएको थियो। 6 महिनाको अमेरिकाको बसाइपछि म नेपाल फर्कँदै थिएँ। नेपाल जाने भनेपछि त मन त्यसै त्यसै खुसी हुँदो रहेछ। कति बेला पुगिन्छ आफ्नो देश भन्ने हुँदो रहेछ। टेक अफ गरेको केही समयपछि मेरो छेउमा बसेकी युवतीले मलाई देखिन् र मुस्कुराइन्। मैले पनि मुस्कान फर्काएँ। केही क्षणपछि उनले मलाई फेरि हेरिन् र भनिन्, हाई। हेलो, मैले भने। तपाईँ विश्वास पौडेल होइन? हो, मैले जवाफ दिएँ। तर मलाई लाग्यो उनले मलाई कसरी चिनिन्? तपाईँ लेखक होइन? उनले प्रश्न गरिन्। हजुर, हाँस्दै जवाफ दिएँ। सायद उनले मेरो कथा पढेकी छिन्, यही सोचेँ। तपाईँको उपन्यासहरू मैले सबै पढेको छु। त्यसमध्ये मलाई सबैभन्दा मन परेको चाहिँ जवाफको खोजी हो, उनले भनिन्। धन्यवाद, म मुस्कुराएँ। तपाईँ धेरै राम्रो लेख्नुहुन्छ, उनले फेरि भनिन्। धन्यवाद बाहेक अरू केही बोल्न सकिनँ। प्राय म त्यति दोहोरो संवाद गर्न नरुचाउने व्यक्तिमा पर्छु। त्यसैले मलाई सबैले अनौठो मान्छन्। लेखक भएर पनि कस्तो नबोल्ने सबैले भन्छन्। वातावरणमा मौनता छाएको थियो। केही समयपछि मौनता तोड्दै उनले भनिन्, मेरो नाम सोफिया। म मुस्कुराएँ मात्र। मलाई बोल्न त्यति मन लागेन र म पत्रिका पढ्न थालेँ। खासै केही थिएन पढ्नको लागि। सोफियाले मलाई निहालेर हेर्दै थिइन् अनि भनिन्, 16 घन्टापछि हाम्रो अबुधाबीमा ट्रान्जिट छ। नेपाल नपुगेसम्म म तपाईँलाई एउटा कथा सुनाउँछु। मलाई धेरै व्यक्तिहरूले कथाहरू इमेल गरेर पठाउनुहुन्छ, छाप्न पनि आग्रह गर्नुहुन्छ। यो पहिलोचोटि थिएन। अनि मैले सोफियालाई हेरेँ र भने, मलाई धेरैले कथाहरू पठाउँछन् र सुनाउँछन्, छाप्न पनि आग्रह गर्छन्। प्राय सबैको रोमान्टिक हुन्छन् र सायद तपाईँको पनि प्रेम कहानी होला र छाप्न पनि आग्रह गर्नुहुन्छ होला। सोफिया गम्भीर भइन् र भनिन्, सबैको कहानी उस्तै हुँदैन। पीडा धेरै हुन्छन् जुन व्यक्त गर्न गाह्रो हुन्छ। तपाईँले जसलाई आफ्नो सोच्नुहुन्छ उसैले तपाईँलाई नराम्रोसँग पीडा दिन्छ। त्यो पीडा धेरै वर्षसम्म रहिरहन्छ। नदेखिने घाउ हुन्छन् जसलाई औषधिले काम गर्दैन, न त डाक्टरको कुराले न त अरूकोले नै। जिन्दगी बाँच्नुभन्दा पनि बाँच्न सकिँदैन। एउटा पीडाले जिन्दगी बर्बाद र नराम्रो पार्छ, सम्बन्ध पनि बिगार्छ। उनको कुरा गहिरा थिए। उनी भावुक भएकी थिइन्। उनको कुरा र शब्दले मन छोयो। मलाई के भनौँ भनौँ भयो। फेरि वास्तवमा भन्ने हो भने म नेपाल फर्कन समय पनि निकै छ। सोचेँ कथा सुनिदिउँ अनि मौनता तोड्दै भने, हुन्छ म कथा सुन्छु, तर तपाईँको कथा लेख्ने नलेख्ने, छाप्ने नछाप्ने भनेर चाहिँ म अहिले भन्न सक्दिनँ नि। सबै कथाहरू छापिनुपर्छ भन्ने पनि छैन नि। कुनै कथाहरू नछापिएकै राम्रो हुन्छ लेखकजी, उनले भनिन्। उनी भावुक भएकी थिइन्। उनको आँखा रसाएका थिए। सबै कथाहरू कहाँ छापिन्छन् र? छापिए त्यो कथाको महत्त्व कम हुन्थ्यो। मनले उनको कथा सुन भन्यो र दिमागले पनि सुन भनेर भन्यो। मन र दिमाग दुवैको सहमति भएपछि मैले पनि मौनता तोड्दै भने, तपाईँका शब्दहरूले मेरो मन छोयो। मलाई लाग्छ कि तपाईँ धेरै नै पीडामा हुनुहुन्छ, जुन तपाईँले कसैलाई व्यक्त गर्न सक्नु भएको छैन।
म तपाईँको कथा सुन्न तयार छु। राम्रो लागे छाप्ने पनि छु। छाप्नु र नछाप्नु तपाईँको इच्छा हो। कथा तपाईँलाई राम्रो लाग्नु र नलाग्नु पनि तपाईँको इच्छा हो। कथामा पीडा छ, वेदना छ, त्यसको साथसाथै सम्बन्धको बारेमा छ, जुन सम्बन्धले धेरै सम्बन्धहरू बिग्रेको थियो र एक सम्बन्धले कसरी मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कुन मोडमा ल्याइ पुर्याउँछ भन्ने कुरा छ। उनका कुराहरू कति गम्भीर किसिमका, कुनै लेखकले आफ्नो लेखलाई बयान गरे जस्तो। कथा कसको बारेमा हो? मैले सोधेँ। मेरो, उनले सहजै उत्तर दिइन्। हँ? म अलिकति अकमक्क भएँ। मेरो कथा हो, सुन्नुहुन्छ? उनले आग्रहको नजरले हेर्दै मलाई भनिन्। मैले हुन्छ भनी टाउको हल्लाएँ। उनले आफ्नो कथा भन्न थालिन्। तिमी किन सम्बन्धदेखि भागिरहेकी छौ सोफिया? तिमीलाई हेर्न भनी कति राम्रा परिवारबाट आएका थिए, तर तिमी भागिरहन्छौ। तिमीलाई कोही मन परेको छ भने हामीलाई भने हुन्छ, हामीसँग कुरा नलुकाऊ, आमाले भन्नुभयो। आमा र म मेरो कोठामा थियौँ। मेरो कोठा रङ्गीन थियो। एक छेउमा सुन्तला रङ थियो, एक छेउमा गुलाबी रङको अनि अर्को छेउमा बैजनी रङ। मेरो कोठा रङ्गीन थियो नै र त्यसको साथसाथै मैले आफ्नो कोठा सजाएको पनि थिएँ। भित्ताहरूमा तस्बिरहरूको साथसाथै अरू कुराहरूले भरिएको थियो। म खाटमा बसेर I am Malala पढ्दै थिएँ। किताब आफ्नो छेउमा राखेँ र आमालाई भने, मैले तपाईँ र बुबालाई भनिसकेकी छु कि म अहिले बिहे गर्दिनँ भनेर। तपाईँहरूलाई विवाह गर्न नमान्नुको कारण थाहा छँदैछ नि, फेरि त्यही कुरा किन दोहोऱ्याउनुहुन्छ? मैले रिसाउँदै भने। हर रोज यही विषयमा कुरा गर्नुहुन्छ र यही कुरामा झगडा हुने गरेको छ। तिमीले बिहे गरेपछि पनि त जागिर गर्दा भइहाल्छ नि, पहिलाको जस्तो जमाना छैन क्या र अहिले? आमाले मलाई सम्झाउन खोज्दै हुनुहुन्छ। म पनि त्यही भन्दैछु कि पहिलाको जस्तो जमाना छैन। मैले मास्टर डिग्री सकिसकेको छु र म केही गर्न चाहन्छु। अहिले बल्ल 25 वर्षको त हुँदैछु। बिहे गर्न त 30 वर्षपछि गर्दा पनि त भयो नि, या नगर्दा पनि त भयो। बिहे गरेर के हुन्छ र? आजकलका केटाकेटीहरू कस्तो कुरा नबुझ्ने। हाम्रो खुसी चाहिँ के होइन, तिमीहरूको नै जित हुनुपर्ने। आमा अलिकति झर्किँदै कराउनु भयो। तपाईँहरूले हाम्रो कुरा नबुझ्ने, जबरजस्ती विवाह गरिदिनु भयो भने के हुन्छ? तपाईँहरूको कारण दिदीको डिभोर्स भयो। तपाईँहरूको खुसीको लागि विवाह गर्नुभयो दिदीले, तर के भयो दिदीको हालत? बिनाजुको कारणले कति कुरा भोग्नु पर्यो दिदीले। कहिलेकाहीँ त हामीले पनि भनेको सुन्नुहोस् न। आमा दिदीको कुरा गरेपछि मौन नै हुनुभयो। दिदीको विवाह 2 वर्ष अगाडि भएको थियो, तर घरेलु हिंसाको कारणले छुट्टिनुभयो। बुबा आमालाई समाजको डर थियो, छुट्टिएपछि दिदी हामीसँग बस्नुहुन्न, छुट्टै बस्नुहुन्छ। राम्रो जागिर छ, कहिलेकाहीँ मसँग भेट हुन्छ, त्यो पनि बाहिर, घरमा त्यति आउनुहुन्न। बुबा आमाको इज्जतको लागि भए पनि आउनुहुन्न। आमा र म मौन नै थियौँ। आमा केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर सक्नु भएन र केही पनि नभनिकन मेरो कोठाबाट निस्कनुभयो। मेरो चाहिँ मुड बिग्रियो। मलाई पढ्न मन भएन अनि बाहिर निस्किएँ। बाहिर त निस्किएँ, तर मनमा कुराहरू खेल्न थाले। विवाह गर्नु र नगर्नु आफ्नो व्यक्तिगत रोजाइ हो। यदि म अविवाहित नै खुसी हुन्छु भने मलाई विवाहको लागि किन कर गर्ने? विवाह गर्नु म केही आवश्यक देख्दिनँ, जरुरत पनि छैन। सबैजना विवाहित जिन्दगीमा खुसी छन् जस्तो पनि लाग्दैन। मनमा खेलाउँदा खेलाउँदै म आफ्नो घरबाट शङ्कर पार्कभन्दा धेरै अगाडि पुगेछु। तनावको कारण म कहाँ पुगेँ आफैलाई थाहा भएन। बिहानको 11 बजिसकेको थियो। खाना खाइसकेको थिएँ र म आफ्नो इमेल चेक गर्दै थिएँ। मलाई आजकल इमेल चेक गर्न पनि मन लाग्दैन। जति ठाउँमा जागिरको आवेदन हाले पनि जवाफ केही आउँदैन थियो। दिक्क लागेर आउँछ। इमेल हेरिसकेपछि म फेसबुकतिर लागेँ। फेसबुकमा प्राय अफिसहरूको हुने गर्थ्यो र मलाई एकदमै दुःख लाग्थ्यो। सबै साथीहरूको जागिर थियो, तर मेरो चाहिँ थिएन। घरको घर नै। घरमा बस्दा पनि दिक्क लाग्ने। घर नै मन पर्न छोडेको थियो। घरभन्दा पनि आमाको कुरा सुन्न मन लाग्न छोडेको थियो। हरपल विवाह बाहेक केही पनि कुरा गर्नुहुन्न। कहीँ कतै जाउँ, साथीहरू सबै व्यस्त। कोही जागिरले गर्दा व्यस्त त कोही घर जम्मा व्यस्त। आफ्नो जिन्दगी देखेर आफैलाई दिक्क लाग्ने। लगभग 2 हप्तापछिको कुरा हो।
म, बुबा र आमा खाना खाँदै थियौँ। साँझको यस्तै 7:45 बजेको थियो। हामी प्राय ढिलै खाना खान्छौँ। म आफ्नै सुरमा खाना खाँदै थिएँ। त्यही क्रममा बुबा र आमा एकअर्कालाई हेर्दै हुनुहुन्थ्यो, इसाराबाट कुरा गर्दै हुनुहुन्थ्यो। केही समयपछि बुबाले भन्नुभयो, तिम्रो जागिरको के कुरा हुँदैछ? आवेदन हालेको छु, हेरौँ के हुन्छ, जवाफ दिएँ। हेर सोफिया, तिमीलाई थाहा छँदैछ कि मेरो चिनजानको कोही छैन। मैले जीवनभर मेहनत गरेँ, जागिर पाउन स्रोत चाहिन्छ, धेरै वर्ष पनि लाग्छ जागिर पाउन। म कुरा सुन्दै थिएँ। मैले कुरा बुझिसकेको थिएँ कि बुबाले कुरा घुमाएर विवाहको कुरा गर्न खोज्दै हुनुहुन्थ्यो र मैले भने, बुबा तपाईँलाई जे भन्नु छ सिधा भन्नुहोस्। बुबाले मलाई हेर्नुभयो र भन्नुभयो, हामी चाहन्छौँ कि तिम्रो विवाह होस्। मलाई रिस उठ्यो र भने, मलाई हरपल विवाहको कुरा गरेर किन यातना दिनुहुन्छ? मलाई किन सुखले बस्न दिनुहुन्न? म एक्लै खुसी छु। यदि म तपाईँहरूलाई धेर भएको भए म यो घर छोडेर जान्छु। बुबा केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर म उठेँ अनि रिसाउँदै आफ्नो कोठामा गएँ। मेरो दिमागमा धेरै प्रश्नहरू थिए जसको जवाफहरू मसँग थिएन। कोठामा गएर फेसबुक चलाउन थालेँ। मैले मेरो मिल्ने साथी पवित्रालाई अनलाइन देखेँ अनि मैले मेसेज पठाएँ, हेलो हेलो, के छ खबर? उनले तुरुन्तै मेसेजको रिप्लाई गरिन्। मेरो मुड ठिक छैन, लेखेँ। के भयो तिमीलाई? उनले सोधिन्। मैले सबै कुराहरू उनलाई व्यक्त गरेँ। मन केही हल्का भएको थियो। उनले मलाई हौसला दिँदै भनिन्, तिमी नआत्तिएकन बस, समयले सबै ठिक गर्छ र तिमीले छिट्टै जागिर पाउनेछौ। तिमी टेन्सन चाहिँ धेरै नलिऊ है। मैले हुन्छ भनेर मेसेज पठाएँ। त्यसपछि केही बेर उसँग कुरा भयो। पवित्रासँग कुरा गर्दा मन हल्का भएको थियो। केही बेरपछि फेसबुक बन्द गरेँ र मेरो job.com हेर्न थालेँ। जब हेर्ने क्रममा मेरो आँखा एउटा संस्थामा पुग्यो अनि खोलेँ। नाम नसुनेको तर पोस्ट भने मैले पढेको सम्बन्धित नै थियो। मैले हतार गर्दै आवेदन हालेँ। हालेपछि संस्थाको बारेमा खोजी नीति गर्न थालेँ। हेर्दा त संस्था सानो थियो, तर सानो भए पनि मलाई जागिरको आवश्यकता थियो। नभन्दै मैले जागिर पाएँ। एक महिना भइसकेको थियो। म जागिर पाएकोमा धेरै खुसी थिएँ। तलब थोर भए पनि म खुसी थिएँ। महिनाको 10,000 थियो। मलाई जे होस् आफूलाई खर्च गर्न पुगेको थियो। तलबभन्दा पनि मेरो केही छ भन्ने थियो। मेरो पनि बल्ल जागिर भयो भनेर ढुक्क भएकी थिएँ। मेरो पनि अब राम्रो दिन आउँछ भन्ने लागेको थियो। जागिर पाएपछि धेरै व्यस्त भइँदो रहेछ। आफ्नो लागि त समय नै हुँदैन जस्तो। शनिबार र आइतबार त छुट्टी हुन्थ्यो, तर पनि समय नपुगे जस्तो हुँदो रहेछ। 2 दिन छुट्टी हुँदा पनि यताउता गर्दै दिन जाने। मैले जागिर गर्न थालेको पनि 6 महिना भइसकेको थियो। छुट्टीको दिन थियो र म टिभी हेर्दै थिएँ। त्यही क्रममा आमा छेउमा आउनुभयो। आमा प्राय काम पर्दा मात्र मेरो कोठामा आउनुहुन्थ्यो। मैले थाहा पाइसकेको थिएँ कि आमा किन मेरो छेउमा आउनुभयो भनेर, तर मैले आमाले केही नभनुन्जेल मौन नै बसेँ। मेरो ध्यान टिभीतिर थियो, आमाको ध्यान मतिर थियो। केही बेरपछि आमाले भन्नुभयो, छोरी। हजुर। मेरो ध्यान अझै टिभीतिर थियो। तिमीले जागिर पनि पाइहाल्यौ, अब त बिहेको लागि मान्छौ होला नि। मैले टिभी अफ गरेँ र आमातिर हेरेँ। आमाले पनि मलाई हेर्नुभयो। मैले आमालाई हेर्दै भने, तपाईँलाई कस्तो हतार? मैले जागिर खाएको 1 वर्ष पनि भएको छैन, किन हतार गर्नुभएको? मलाई अहिले बिहे नै गर्नु छैन। आमा भएपछि थाहा पाउँछौ। यति भनेर आमा रिसाउँदै कोठाबाट निस्कनुभयो। यो हररोज हुन्थ्यो र म कानमा तेल हालेर बस्थेँ। वाक्क भएको थिएँ र अन्त्यमा आएर मैले हार खाएँ र मैले हुन्छ भने विवाहको लागि। आमा बुबा सबैजना धेरै खुसी हुनुभएको थियो। शनिबारको दिन थियो। आज मेरो छुट्टी भनेर केटा र केटाको परिवार दिउँसोको 2 बजे आउँदै हुनुहुन्थ्यो। मैले त्यति खोजी नीति गरिनँ, न त वास्ता नै। आमा र बुबाको लागि मात्र हुन्छ भनेको थिएँ। फोटो पनि हेरेको थिएन। म तयार हुँदै थिएँ, तर मनमा न उत्साह थियो न त उमङ्ग। घडीको सुईले 2 बजेको सङ्केत देखायो। त्यही क्रममा ढोकाको घन्टी बज्यो। मैले सामान्य रूपमा लिएको थिएँ। म आफ्नै कोठामा थिएँ। बुबा आमा बोलेको सुने, तर के बोलेको बुझिनँ र मलाई थाहा पनि भएन। केही समयपछि आमा मेरो कोठामा आउनुभयो र नजिक आएर भन्नुभयो, तिमी आऊ, तिमीलाई हेर्न भनी बोलाएका छन्। आमाले भन्नुभयो।
मैले आमाको भाव पढ्दै थिएँ। उहाँले आएको त्यो व्यक्तिलाई स्वीकारिसक्नुभयो। मलाई नभने पनि उहाँको आँखाको भाव बुझिसकेको थिएँ। मलाई भन्न र प्रश्न गर्ने इच्छा जागेन। मलाई विवाह गर्नु थिएन र म अस्वीकार गर्ने मुडमा थिएँ। अनि म आमासँग बैठक कोठामा गएँ। सबैजनासँग मेरो परिचय भयो र अन्तिममा केटासँग परिचय गराउनुभयो। उसको नाम हिमांशु श्रेष्ठ थियो। उनले MBA गरेका रहेछन् र नेपाल राष्ट्र ब्याङ्कमा काम गर्न थालेको एक वर्ष भएको रहेछ। सुट प्यान्ट लगाएर आएका थिए। उनको हाइट राम्रै थियो। हेर्दा अग्ला देखिन्थे। दहुँ गोरा, कपाल मिलाएका थिए र रङ लगाएको देखिन्थ्यो। मान्छे अलि गम्भीर स्वभावको देखिने। मैले उनलाई देखेर देखावटी मुस्कान दिएँ। उनले पनि। बुबा र आमा बोल्दै हुनुहुन्थ्यो। हामी दुवैजना मौन थियौँ। त्यही क्रममा आमाले भन्नुभयो, केटा र केटीलाई एकछिन एक्लै कुरा गर्न दिने हो कि? सबैजना सहमत हुनुभयो अनि हामी बाहिर निस्कियौँ। हाम्रो आँगनमा फुलै फुलले भरिएको थियो। कुर्सीहरू बाहिर नै थिए। हामी एउटा एउटा कुर्सीमा बस्यौँ। दुवैजना मौन थियौँ, यता र उता हेर्दै थियौँ। केही बेरपछि मौनता तोड्दै उनले भने, तपाईँ विवाहको बारेमा के सोच्नुहुन्छ? खास मलाई विवाह गर्नु नै छैन। म आफ्नो करियरमा फोकस गर्न चाहन्छु। केही समय चाहन्छु। त्योभन्दा पनि हामी एकअर्कालाई चिन्दैनौँ। चिन्नको लागि समय चाहिन्छ। एक भेटले कसरी निर्णय गर्ने? हो, मैले पनि त्यही सोचेको। हामी केही समय भेटौँ न, त्यसपछि निर्णय गरौँ, हुँदैन? हुन्छ। म खुसी भएँ अनि केही कुरा नगरिकन हामी भित्र गयौँ। भित्र गएपछि हिमांशुको आमाले भन्नुभयो, तिमीहरूले के निर्णय गर्यौ त? हामीले हाम्रो कुरा सुनायौँ। सजिलै स्वीकार गर्नुभएको थियो। हुन त मलाई नाइ भन्नु थियो। खै किन किन उसँग एकछिन कुरा गर्दा पनि मलाई अर्कै आभास भएको थियो। त्यसैले नाइ भन्नु थियो, तर सोचेँ पहिलो भेटमा कोही पनि व्यक्तिको बारेमा थाहा हुँदैन, त्यसैले उसलाई जज गर्नु पनि ठिक हुँदैन। त्यही भएर मौन रहन सोचेँ। शुक्रबारको दिन थियो। दिउँसोको 3:30 बजेको हुँदो हो। म आफ्नो काममा व्यस्त थिएँ। त्यही क्रममा मेरो मोबाइलमा मेसेजको आवाज आयो। मैले त्यति याद गरिनँ। म निकै व्यस्त भएकाले मेरो ध्यान मोबाइलतिर गएन। एक घन्टापछि मेसेज हेरेँ। हिमांशुको मेसेज रहेछ। मेसेज खोलेर हेरेँ। आज 6:30 बजे नक्सालको भाटभटेनीमा भेट्न मिल्छ? मैले हुन्छ भनेर मेसेज पठाएँ। काम गर्दा गर्दै 5:30 बजिसकेको थियो। काम सकेर अफिसबाट निस्केँ। म ढिलो पुगेको थिएँ। गेटभित्र छिरेपछि देखिहालेँ। उनले पनि मलाई देखे। मेरो नजिक आए अनि भने, हाई, के छ खबर? हाई, मेरो ठिक छ, तपाईँको? मैले पनि जवाफसँगै प्रति प्रश्न गरेँ। मेरो पनि ठिक छ, यहीँ नजिकै बसौँ न। हुन्छ। त्यसपछि हामी नजिकैको क्याफेमा बस्यौँ। हामी गएको केही समयपछि वेटरले हाम्रो अर्डर लिन भनी हामी बसेको ठाउँमा आए र भने, तपाईँहरू के लिनुहुन्छ? वेटरले हामीलाई मेनु दिए। हामी केही समयपछि तपाईँलाई बोलाउँछौँ नि, हुँदैन? हिमांशुले वेटरलाई हेर्दै भने र उसले पनि हुन्छ भनेर त्यहाँबाट गए। हिमांशुले भने, तपाईँ के लिनुहुन्छ? उनले मेरो अगाडि मेनु राखे। मैले मोमो र एक कप कफी अर्डर गरेँ र उनले पनि मोमो र कफी अर्डर गरे। अर्डर गरिसकेपछि उनले भने, अरू के हुँदैछ? अफिस जाऊ, घर फर्क, त्यही नै हो। तपाईँको सुनाउनु। मैले सहज हुने प्रयास गर्दै जवाफ दिएँ। मेरो पनि त्यस्तै छ। त्यसपछि केही बेरका लागि हामी दुवै मौन भयौँ। केही क्षणपछि मौनता तोड्दै हिमांशुले भने, तपाईँलाई केही सोध्नु थियो? हजुर, सोध्नु न, मैले भने। तपाईँ हेर्दा राम्रै मान्छे हुनुहुन्छ, तपाईँलाई कसैले प्रेम प्रस्ताव राखेनन्? हँ, म के भनौँ? उनले मलाई हेरिरहे र केही क्षणपछि मैले भने, अह, अहिलेसम्म आएको छैन। त्यसपछि हामीले अर्डर गरेको कफी आयो। कफी आइसकेपछि उनले भने, हाम्रो विवाह हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, तर के हामी साथी हुन सक्छौँ? म मौन नै रहेँ। हुन त साथी हुन आपत्ति थिएन, तर यति छिट्टै? केही क्षणपछि मैले भने, हुन्छ। मैले हुन्छ भनेपछि उनी मुस्कुराए। केही समयपछि मोमो पनि आयो। मोमो खाँदै गफ गर्न थाल्यौँ। त्यही क्रममा उनले भने, म कमै बोल्छु र मैले साथी पनि त्यति बनाएको छैन, त्यसैले मेरा साथीहरू कमै छन्। मलाई भिडभाड त्यति मन पर्दैन। म एकान्त प्रेमी मान्छे हुँ।
तर मलाई लाग्छ तपाईँ र मेरो कुराहरू र सोचाइ मिल्छ। उनको कुरा सुनेर मैले भने, तपाईँलाई त्यस्तो लागे तापनि म पहिलो भेटमा केही निर्णय गर्न र भन्न सक्दिनँ। पछि भेट्दै गएपछि थाहा हुन्छ कि हाम्रो सोचाइ मिल्छ कि मिल्दैन भनेर। हिमांशु मुस्कुराए मात्र अनि खाइसकेपछि उनले मलाई घर पुर्याइदिए। घरको गेटसम्म उनी आए र मैले बाई भनेर भित्र छिरेँ। आमाले कोठाको झ्यालबाट हेर्दै हुनुहुन्थ्यो अनि हतारिँदै बाहिर निस्कनुभयो। म सिधै आफ्नो कोठामा गएँ र आमा मेरो पछि पछि आउनुभयो। हिमांशुले बोलाएका? आमाले मुस्कुराउँदै भन्नुभयो। मेरी आमालाई कस्तो हतार भएको थियो। मैले हो भनेर जवाफ फर्काएँ। अनि आमाले फेरि सोध्नुभयो। समय चाहिन्छ रे, मैले भने। कस्तो जमाना आएको, पहिला हामीले बुबा आमाले भन्ने बित्तिकै विवाह गर्यौँ, तर अहिले छोराछोरीले भनेको मान्दैनन्, आमा रिसाउँदै भन्नुभयो। आमा पनि, मलाई रिस नउठाउनुहोस् त, म लुगा फेरेर सुत्छु। अनि आमा कोठाबाट निस्कनुभयो। म लुगा फेरेर खाटमा पल्टिएँ। म आमाको कुरा चिन्तन गर्न थालेँ। पहिलाको समय र अहिलेको समय कति फरक छ। पहिला विश्वास थियो, तर अहिले छैन। अहिले सायद सबैजना अवसर पाएर होला त्यति विश्वासिला छैनन्। मानिसहरूको भागदौडको कारणले गर्दा समय पनि छैन एकअर्कासँग। सबैसँग समय हुन्छ, तर आफ्नो परिवारको लागि समय हुँदैन। इन्द्रेणी क्याफे नयाँ बानेश्वरमा हामी दुवैजना थियौँ। शनिबारको दिन थियो। समय 1:30 बजेको थियो। हामी कफी पिउँदै थियौँ। त्यही क्रममा हिमांशुले भने, हामीले एकअर्कालाई चिनेको 6 महिना भएको छ। तिम्रो विचारमा हामीले अब विवाह गर्ने कि नगर्ने? मैले कप टेबलमा राखेँ र भने, तिम्रो विचारमा के लाग्छ? उनले भने, तिमीलाई हतार छैन भने म कुर्न तयार छु। म मुस्कुराएँ र भने, 1 महिनापछि मेरो जन्मदिन छ, त्यस दिन औँठी साटासाट मात्र गर्ने विचारमा छु। उनले खुसी हुँदै हुन्छ भने। त्यसपछि हामी फेरि कफी पिउन थाल्यौँ। कफी पिएपछि उनले फेरि भने, तिमीलाई म कस्तो लाग्छ? म मुस्कुराएँ र भने, मलाई त तिमी मन पर्दैन, तिमीसँग त टाइम पास मात्र गरेको। अनि किन विवाह गर्छु भनेको त? हिमांशु अलिकति दुखी हुँदै अलिकति रिसाउँदै भने, यदि मन नपरेको भए मेरो जन्मदिनमा औँठी साटासाट गरौँ भन्थे त, तिमी पनि अचम्मको कुरा गर्छौ। अनि हिमांशु मुस्कुराए। म जिस्किएको थिएँ भनेर उनले बल्ल थाहा पाएका थिए। त्यसपछि केही बेर गफ गर्यौँ। खासमा मलाई हिमांशु मन पर्दै आएका थिए। उनले मेरो एकदमै ख्याल राख्थे। त्यसको साथसाथै हिमांशु मेरो मिल्ने साथी पनि भएका थिए। भनिन्छ नि, राम्रो साथी असल पति हुन्छन्। हिमांशु पनि त्यस्तै व्यक्ति थिए। धेरै कुराहरू बुझ्ने र मलाई पनि बुझ्ने, मलाई समय दिन्थे। उसमा खोट देखाउने ठाउँ पनि थिएन। म धेरै खुसी थिएँ। पहिलो भेटमा त उनीप्रति अलिकति नकारात्मक विचार पनि आएको थियो, तर उनी त्यस्तो थिएनन्। अहिले खुसी लाग्छ। समयले मलाई हिमांशु जस्तो राम्रो मान्छे दिएको थियो। इन्द्रेणी क्याफेमा खाजा खाएर हामी घुम्न गयौँ। धेरै दिनपछि त्यसरी मन खोलेर रमाएको थिएँ। यी 6 महिनाहरूमा उनले मलाई धेरै खुसी दिएका थिए। हामी इन्द्रेणीबाट स्वप्न बगैँचा गएका थियौँ र केही समय बिताएपछि हामी घर फर्कियौँ। म खुसी भएको देखेर आमा मेरो नजिक आएर भन्नुभयो, के भयो तिमीलाई? आज त एकदमै खुसी भएकी छौ त। आमा, म हिमांशुसँग बिहे गर्न चाहन्छु। मेरो जन्मदिनमा औँठी साटासाट गर्ने योजना छ। आमा खुसी हुँदै भन्नुभयो, आज म धेरै खुसी छु। तिमीले हिमांशुलाई भनिसक्यौ त? मैले भनिसकेँ। आमा झन् खुसी हुनुभयो र आफ्नो कोठामा जानुभयो। म चाहिँ एकछिन टिभी हेर्न थालेँ। हामी इन्द्रेणी क्याफेमा भेट भइसकेपछिको कुरा हो। हामी सबै घरमा थियौँ। दिउँसोको समय थियो। पण्डितजी पनि हुनुहुन्थ्यो। हामी बैठक कोठामा थियौँ। त्यही क्रममा हिमांशुको बुबाले भन्नुभयो, पण्डितजी, विवाहको साइत कुन महिनामा हुने भयो त? पण्डितजीले हामी दुवैको चिना हेर्नुभयो। हेरिसकेपछि भन्नुभयो, औँठी साटासाट मङ्सिर 22 गते गरौँ। विवाहको साइत चाहिँ माघ 11 गते एकदमै राम्रो जुरेको छ, बिहानको 10 बजे नै। सबैजना खुसी हुनुभयो। विशेष गरी मेरी आमा धेरै खुसी हुनुभएको थियो। केही समयपछि पण्डितजी बिदा मागेर निस्किए। पण्डितजी गएपछि हामी विवाहको बारेमा छलफल गर्न थाल्यौँ।
मलाई भिन्नै अनुभव भयो। सबै कुरा नयाँ, कस्तो हुने होला भन्ने भइरहेको थियो। बुबा आमाहरू विवाहको कुरा गर्दै हुनुहुन्थ्यो भने हामी दुईजना एकअर्कालाई हेरेर मुस्कुराइरहेका थियौँ। मलाई लागिरहेको थियो कि म हिमांशुलाई निकै वर्ष अगाडिदेखि चिन्छु। अन्त्यत मङ्सिर 22 पनि आयो। मेरो जन्मदिन थियो। जन्मदिनभन्दा पनि आज मेरो विशेष दिन थियो। हामी सबैजना छिट्टै उठेका थियौँ। फ्रेस भएर म ब्युटी पार्लर गएँ भने बुबा आमा होटल शङ्कर जानुभयो। मलाई ब्युटी पार्लरमा धेरै समय लागेको थियो। म पार्लरबाट सिधै होटल शङ्कर पुगेँ। त्यहाँ पुग्दा 12:15 भइसकेको थियो। परिवारका सबैजना आइसक्नु भएको थियो। तयारी पुरै भइसकेको थियो। हामीले धेरैजनालाई नबोलाउने निर्णय गरेका थियौँ। मैले मेरो मिल्ने साथी पवित्रालाई भने बोलाएको थिएँ। म र हिमांशु कुर्सीमा बसेका थियौँ। पण्डितजीले मन्त्र पढे र हामीले औँठी साटासाट गऱ्यौँ। केही आएका आफन्त र पाहुनाले सबैजनाले ताली बजाउनुभयो। केही क्षणपछि आफन्तहरूले टीका लगाएर आशीर्वाद दिँदै हुनुहुन्थ्यो। केही समयपछि पवित्रा मेरो नजिक आइन् र भनिन्, बधाई छ तिमीलाई, म तिम्रो लागि धेरै खुसी छु। हिमांशु त हिरो जस्तो देखिन्छन् त। पवित्रा हाँसिन्, म पनि। बधाई छ है तिमीलाई, समीराले भनिन्। म त अचम्ममा परेँ, अनुजाले थपिन्। किन र? समीराले अनुजालाई सोधिन्। मलाई लागेको थियो कि सोफियाले कहिल्यै बिहे गर्दैनन्, किताबको किरो थिइन्। त्यसको साथसाथै त्यति घुम्ने बानी पनि छैन। एकदमै एकलकाटे लाग्थ्यो, तर अहिले बिहे हुँदैछ भन्दा अचम्म र छक्क परेँ। हामी सबैजना साथीहरू भेला भएको बेला दुईटी मेरो बारेमा भन्दै थिए। हामी सबैजना हाँस्यौँ। पवित्रा, अनुजा, समीरा र म 11 र 12 सँगै पढेका हौँ। म चाहिँ पवित्रासँग धेरै मिल्थेँ। अरूले भन्दा पवित्राले मलाई बुझ्थिन्। पवित्रासँग प्राय भेट पनि भइरहन्थ्यो भने अनुजा र समीरासँग कमै भेट हुन्थ्यो। अहिले त भेट हुन पनि छोडेको थियो। अहिले मेरो विवाहको कारणले भेट भएको थियो। हामी चारैजनाको गफ हुन थाल्यो र हामी विगतमा पुग्यौँ। हामी चारैजना विगतका कुराहरू सम्झेर रमाइलो गर्दै हाँसिरहेका थियौँ। त्यो दिन धेरै पछि यसरी मन खोलेर हाँसेको थिएँ म। गफ गर्दा गर्दै 3 घन्टा बितेछ। समय गएको पनि पत्तै भएन। त्यही क्रममा समीराले भनिन्, तिम्रो प्रेम कहानी हामीलाई सुनाउन यार, हुनेवाला भिनाजुको तस्बिर देखाउ न। सबैजनाले तस्बिर हेर्न रहर गर्दै थिए र त्यसको साथसाथै मेरो कथा सुन्न आतुर थिए। पवित्रालाई त मैले सबै भनिसकेको थिएँ। मैले आफ्नो कहानी व्यक्त गरेँ। सबैजना ध्यान दिएर सुन्दै थिए। विशेष गरी समीराले ध्यान दिएर सुन्दै थिइन्। मेरो कहानी सुनिसकेपछि उनले भनिन्, अनि फोटो हेरौँ न त। मैले आफ्नो मोबाइल ब्यागबाट निकालेँ। मोबाइल अनलक गरेँ अनि ग्यालरीमा गएर हामी दुवैजनाको फोटो देखाएँ। फोटो हेरिसकेपछि समीराले भनिन्, आहा, कति राम्रा रहेछन्, फिल्मको हिरो जस्तो, तिमीहरूको जोडी एकदमै सुहाउने। म मुस्कुराएँ मात्र। समीराको साथसाथै अनुजाले पनि हिमांशुको एकदमै तारिफ गरिन्। फोटो हेरिसकेपछि समीराले मेरो मोबाइल फिर्ता गरिन्। त्यही क्रममा हिमांशुको फोन आयो र मैले तुरुन्तै फोन उठाएँ र भने, हेलो हेलो, तिमी कहाँ छौ? उताबाट हिमांशुले सोधे। म नक्सालको A1 क्याफेमा छु, जवाफ दिएँ। म तिमीलाई लिन आउँछु अनि हामी एकैछिन भेटौँ न है, उनले फोनमा आग्रह गरे। हुन्छ, मैले यति भनेर फोन राखेँ। राख्ने बित्तिकै समीराले भनिन्, को हो हुनेवाला भिनाजु? उनी मुस्कुराइन्। केही समयपछि हिमांशु मलाई लिन आए र मैले साथीहरूसँग परिचय गराएँ। परिचय गराएपछि हामी दुवैजना निस्कियौँ र नक्सालको हिमालयन जापामा पुग्यौँ। हामी कुनामा बसेका थियौँ। हिमांशुले कफी अर्डर गर्दै थिए। मेरो ध्यान भने पछाडि भएको किताबमा गयो। मेरो ध्यान किताबमा गएको थाहा पाएपछि हिमांशुले भने, बिहे गरेपछि त तिमीले मलाई बिर्सिन्छौ होला है? उनको एक्कासी यस्तो प्रश्न आएको देखेर म छक्क परेँ र सोधेँ, किन नि? तिम्रो ध्यान प्राय किताबमा नै हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ कि तिमीले मलाई विवाह गर्नुको सट्टा किताबहरूसँग गरेको भए हुन्थ्यो। हामी दुवैजना मुस्कुरायौँ। मेरो हातमा भएको किताब टेबलको छेउमा राखेँ। त्यही क्रममा हिमांशुले भने, अनि विवाहको तयारी कस्तो चल्दैछ त? हुँदैछ। अनि तिम्रो? सोधेँ। हाम्रो नि हुँदैछ। तिमी खुसी छौ नि?
अह, खुसी छैन म त। मेरो बुबा आमाको लागि मात्र बिहे गर्दैछु। बुबा आमा खुसी हुनुहुन्छ। यति भनेर म यसो साइडमा हेरे जसो गरेर मुस्कुराएँ, तर उनले म मुस्कुराएको याद गरेनन्। उनी एकदमै निराश भए। म उनलाई हेरिरहेको थिएँ। मौनता तोड्दै मैले भने, अनि तिमी खुसी छौ त? अह, खुसी छैन म पनि। मैले पनि मेरो बुबा आमाको लागि मात्र बिहे गर्दैछु। बुबा आमा खुसी हुनुहुन्छ। हिमांशु केही निराश भएका थिए। उनी निराश भएको हेर्न धेरै समयसम्म सकिनँ र मैले भने, ह्या तिमी पनि जोक पो गरेको त, तिमी हरपल एउटै प्रश्न गरिरहन्छौ, त्यसैले मैले तिम्रो खुट्टा तानेको। अबदेखि यो प्रश्न नदोहोर्याऊ। तिमीले मलाई यो प्रश्न गर्दा म प्रति शङ्का गरेको जस्तो लाग्छ। यदि म खुसी नभएको भए तिमीसँग विवाहको लागि तयारै हुने थिइनँ। तिमी मान्छे एकदमै राम्रो छौ, त्यसैले त म तयार भएको। हिमांशु मुस्कुराए र भने, हुन्छ, अबदेखि म यस्तो प्रश्न गर्दिनँ, तर मलाई कहिलेकाहीँ त लाग्छ कि तिमी खुसी छैनौ। मनमा त्यही ख्याल आउँछ, मन अशान्त हुन्छ, ममा केही कमी छ कि भन्ने आभास आउँछ। खै मलाई त थाहा छैन तिमीलाई यस्तो आभास किन आउँछ, तर म एकदमै खुसी छु। मैले यति भन्दा नभन्दै हामीले अर्डर गरेको कफी आयो। कफी पिउँदै गफ गर्न थाल्यौँ। त्यही क्रममा ठूलो पानी पर्यो। हामीसँग न रेनकोट थियो न त छाता नै। मलाई पानी परेको मनपर्छ। त्यही क्रममा हिमांशुले भने, ओहो पानी। उनको मुख बिग्रियो। म उनलाई हेरिरहेको थिएँ। तिमीलाई पानी परेको मन पर्दैन र? मलाई त पानी परेको कस्तो मनपर्छ, र पानी परेपछिको माटोको बास्ना पनि। मैले हाँस्दै भने, मलाई त पानी परेको फिटिक्कै मन पर्दैन। उनले केही झर्को माने चाहिँ जवाफ दिए। म पानी परेको हेरिरहेको थिएँ, भित्रभित्रै रमाइरहेको थिएँ, तर मलाई थाहा थियो हिमांशुलाई पानी रोकियोस् जस्तो भएको थियो। हाम्रो विवाहको लागि लगभग एक महिना मात्र बाँकी थियो। तयारी हुँदै थियो। आमा खुसी हुनुहुन्थ्यो र त्यसको साथसाथै भावुक पनि। जति जति विवाहको मिति नजिकिँदै थियो त्यति मन धड्किन थालेको थियो। नर्भसको साथसाथै डर पनि लागेको थियो। विवाह गरेपछि जिन्दगीमा कस्तो होला? नयाँ घर, नयाँ संसार, सबै कुरा नयाँ। के गर्ने, कसो गर्ने होला? दिमागमा धेरै प्रश्नहरू थिए। मलाई अचम्म लागिरहेको थियो। विवाह गरेपछि किन छोरी मान्छे मात्र अरूको घर जानुपर्ने? किन केटा मान्छे चाहिँ केटीको घरमा आउँदैनन्? दिमागमा यो प्रश्न आइरहन्छ। अजीब पनि लाग्छ। हाम्रो समाज कस्तो अचम्मको संस्कार छ। परिवर्तन कहिले हुन्छ जस्तो लाग्छ। विवाहको तयारी एकातिर, अर्कोतिर अफिसको काम धेरै थियो। धेरै थाकिँदो रहेछ। थाक्नुको साथसाथै मलाई अफिसको साथीहरूले पार्टीको लागि पनि कर गरिरहेका थिए। अन्तत मैले शुक्रबारको दिन अफिसको सबै साथीहरूलाई पार्टी दिने निर्णय गरेँ। सबै साथीहरू खुसी थिए। यो अफिसमा काम गर्दा रमाइलो भइरहेको छ। थोरै तलब भए पनि काम गर्ने वातावरण थियो। धेरै काम सिकी पनि रहेको थिएँ। साथीहरू पनि राम्रा र सहयोगी थिए। त्यसभन्दा पनि छुट्टी चाहिएको बेला सजिलै दिनुहुन्थ्यो। त्यसैमा म खुसी थिएँ। एक हप्ता पछिको कुरा हो। शुक्रबारको दिन थियो। साँझको 6 बजे हायर ग्राउन्ड ललितपुरमा सबैजना थियौँ, अर्थात् 12 जना। सबैजना गफ गर्दै थियौँ। त्यही क्रममा वेटरले मेनु लिएर हाम्रो टेबलमा आए र उनलाई केही बेरपछि आउन आग्रह गर्दै सबै साथीहरूले त्यहाँबाट भगाए। वेटर गइसकेपछि सुशीलाले भनिन्, आज सोफियाको धेरै पैसा खर्च गर्नुपर्छ। सुशीलासँगै सबैजना हाँस्न थाल्यौँ। सुशीला महिला हिंसा विभागमा काम गर्छिन्। यो संस्थामा काम गर्न थालेको 2 वर्ष भएको छ। यो नै उनको पहिलो जागिर हो। उनी कमै बोल्छिन्, तर बोलेपछि सिधै मनमा पर्छ। राम्रो काम गर्ने, मनदेखि गर्ने र यो अफिस आएदेखि सुशीला मेरो मिल्ने साथी भएकी हुन्। त्यही क्रममा मैले भने, मेरो तर्फबाट तिमीहरूलाई के के खान मन छ खाऊ, तर पैसा तिर्ने बेलामा म निस्किन्छु र पैसा कसले तिर्छ तिर। म हाँसेँ र म सँगसँगै सबैजना हाँसे। केही क्षणपछि निकीले भनिन्, हाँस्ने मात्र हो कि खाने पनि? साह्रै भोक लागेको छ, अर्डर गरौँ न। साथीहरू सबैजना जिस्किँदै थिए। कसले के खाने भनेर लिस्ट बनाउँदै थिए। केही क्षणपछि हामीले वेटरलाई बोलायौँ अनि अर्डर गऱ्यौँ। अर्डर गरेपछि पनि गफ गर्न थाल्यौँ। गफ गर्ने क्रममा नम्रताले भनिन्, अनि तिम्रो विवाहको कुरा सुनाउ न। सबैजना सहमत भए र सुन्न आतुर भए।
म आफ्नो कहानी सुनाउँदै थिएँ। त्यतिकैमा हामीले अर्डर गरेको खानाहरू आयो। खाना आउने बित्तिकै सबैजना खाना खान थाल्यौँ। त्यो दिन निकै रमाइलो भयो। अन्तत माघ 11 पनि आयो। सबैजना तयार हुँदै थिए र म पनि तयार हुँदै थिएँ। हुन त मलाई रातो लुगा त्यति मन पर्दैन, तर आज लगाउनु पर्ने। म तयार हुँदै थिएँ र त्यही क्रममा आमा मेरो कोठामा आउनुभयो। उहाँ केही भावुक हुनुभएको थियो। मेरो नजिक आएर भन्नुभयो, आज तिम्रो विवाह, अब तिमी गएपछि यो घर सुनसान हुने भयो। त्यसो भए बिहे नगरिदिनुहोस् न त, समय बाँकी नै छ। मैले जिस्किँदै भने। यस्तो बेलामा पनि कति जिस्किनुपर्छ यसलाई, आमाले रोला जस्तै गरी भन्नुभयो। नभए घर ज्वाइँ बनाऊ हिमांशुलाई, मैले फेरि भने। अरे म तिमीलाई के भनौँ, आफूले नै भनेको होइन म गएपछि घर सुनसान हुन्छ भनेर, मैले भने। आमा मौन हुनुभयो र त्यसको साथसाथै अझै रुन थाल्नुभयो। उहाँको आँखाबाट आँसु बगिरहेको थियो। त्यही क्रममा बुबा आउनुभयो र भन्नुभयो, अझै तयार भएको छैनौ, छिटो गर। त्यसपछि हामी हतारिँदै तयार हुन थाल्यौँ। हामी ढिला भइसकेका थियौँ। घरबाट निस्किँदा 10:30 भइसकेको थियो। हामी चाबहिलबाट नयाँ बानेश्वर पुग्नु थियो। अनमोल पार्टी प्यालेसमा हाम्रो विवाह हुँदै थियो। हिमांशुको परिवार आइसक्नु भएको थियो। त्यहाँ विवाह पूर्व हुनुपर्ने सबै तयारीहरू भइसकेको थियो। 11:30 बजे हाम्रो विवाह सुरु भयो। उनलाई दुलहाको भेषमा राम्रो देखिएको थियो। हाम्रो विवाह लगभग 6 घण्टा लामो भएको थियो। मैले हिमांशुलाई लामो प्रक्रियामा नजाउँ भनेको थिएँ, तर उनले मानेनन्। म चाहन्थेँ कि हाम्रो विवाह छोटो होस्, तर भएन। मानिसहरू यस्तो खर्च गरेर किन विवाह गर्छन्, मलाई यस्तै लाग्छ। लगभग 5:30 बजे मलाई अन्माउने बेला भयो। मामाले बोकेर गाडीमा लग्नुभयो। आमा रुन थाल्नुभयो। म धेरै भावुक भएँ र मेरा आँखाहरू पनि रसाए। म आमालाई अँगालेर रुन थालेँ। आमा पनि अझै रुन थाल्नुभयो। केही क्षणपछि म गाडीमा चढेँ। गाडी चढेपछि पछाडिबाट सबैलाई हेरेँ, खास गरी आमालाई। आमा धेरै भावुक हुनुभएको थियो र बुबा पनि। बुबा भावुक हुनुभएको त थियो, तर उहाँले देखाउन सक्नु भएन सायद। नयाँ बानेश्वरबाट हामी ललितपुर पुग्यौँ। हिमांशुको घर ललितपुरमा थियो। म विवाह हुनु अगाडि उसको घर गएको थिएन। घर अलिकति कुनातिर थियो। त्यसको साथसाथै धेरै सुनसान पनि थियो। एकैचोटिमा घरको ठेगाना भेटाउन गाह्रो थियो। थोरै मात्र घरहरू थियो र छेउछाउमा खेत नै खेत थियो। हामीलाई घरभित्र छिराइयो। साँझ परिसकेको थियो। हिमांशुको आफन्त र साथीहरूले हामीलाई बधाई दिनुको साथसाथै टिकोटालो र मुख हेर्ने रसम गर्न थाले। यसो हेर्दा हिमांशुको परिवार, आफन्त र साथीहरू केही कम जस्तो लाग्यो। त्यो दिन त्यसरी नै बित्यो। राति निकै ढिला भएको थियो बिहेको रसमहरू सक्दा। थाकेर होला हामी सुत्ने बित्तिकै निदाएका थियौँ। बिहानको 8 बजेको थियो। म ढिलै उठेको थिएँ। हिमांशु कोठामा थिएनन्। सबै कोठा हेरेँ तर कतै देखिनँ। पछि किचन छिरेँ। हिमांशु किचनमा रहेछन्। बिहानको नास्ता बनाउँदै थिए र मलाई देखेर भने, तिमी उठ्यौ? अँ, तिमी कति छिटो उठेको? आँखा मिच्दै सोधेँ। अँ, उनी व्यवस्था गर्दै नास्ता बनाउन व्यस्त भए। बुबा र आमा खै त, म देख्दिनँ त, सोधेँ मैले। उहाँहरू बिहान नै गाउँ जानुभयो। मैले बस पार्कसम्म पुर्याएर आएँ। आज नै किन जानुभएको? यतै बसेको भए हुन्थ्यो नि, अनि मलाई किन नउठाएको? मैले अलिकति निराश हुँदै सोधेँ। बस्नु भनेको थिएँ तर मान्नु भएन। तिमीलाई किन उठाउनु भनेर नउठाएको। म पनि नास्ता गरेर अफिस जानुपर्ने भयो, एकदमै अर्जेन्ट काम पर्यो। आज मसँगै बसेको भए हुन्थ्यो, मैले अनुहार बिगारेँ। हेर न, बिहानै फोन आयो, जान्नै पर्ने भयो। म मौन नै भएँ। उनी पाउरोटी र अन्डा खाएर निस्किए। हिमांशु हतारमा थिए, राम्ररी बोल्न पाइन। मैले चाहिँ एक हप्ताको छुट्टी लिएँ। उनी गएपछि म चिया पकाउन थालेँ। चिया पिउँदै कोठाहरू हेर्न थालेँ। बैठक कोठा, किचन र खाने ठाउँ एकै तलामा थियो भने माथिल्लो तलामा बेडरुमहरू थिए। दुईवटा बेडरुमहरू थिए र एउटा कोठा पनि थियो। त्यो बन्द कोठा थियो, त्यहाँ तालचा लगाइएको थियो। मलाई त्यहाँ जान मन लाग्यो, त्यो कोठामा के छ भनेर।
धेरैचोटि खोल्न प्रयास गरेँ तर सकिनँ। साँचो खोजेँ, भेट्दा पनि भेटिनँ। नभेटेपछि अर्कोतिर हेर्न थालेँ। कोठाहरू त्यति सजाएको थिएन। फोटोहरू पनि भित्तामा केही थिएनन्। भित्ताहरू एकदमै खाली थिए। हल्का हरियो र सेतो रङ बाहेक अरू रङ भित्तामा थिएनन्। अजीब लागेको थियो। कोठाहरू हेरिसकेपछि म किचनमा गएँ र खाना पकाउन थालेँ। खाना पकाएर म एकछिन टिभी हेर्न थालेँ। केही समय टिभी हेरेर म बाहिर निस्केँ। घरहरू एकदमै थोरै थिए। अरूको घरहरूमा बगैँचा हुन्थ्यो, तर यो घरमा चाहिँ केही पनि थिएन। गर्ने मान्छे नभएर हो कि जस्तो लाग्यो, तर पनि हिमांशुको घर देख्दा मलाई एकदमै अजीब लागिरहेको थियो। साँझको 6:30 बजेको थियो। ढोकाको घन्टी बज्यो र ढोका खोलेँ। हिमांशु आएका थिए। उनी मुस्कुराए र म पनि, अनि भित्र छिरे। फ्रेस भएर आए र मैले चिया बनाएँ। केही क्षणपछि उनी किचनमा आए। मैले उनलाई चिया दिएँ। चिया पिउँदै हिमांशुले भने, आजको दिन तिम्रो कस्तो गयो? ठिकै, चिया पिउँदै भने। मैले उनलाई हेरेँ। उनी एकदमै मौन भएर चिया पिउँदै थिए। तिमीलाई एउटा कुरा भन्नु थियो, मैले बिस्तारै भने। भन न, उनले जवाफ दिए। यो घर कस्तो सुनसान छ, त्यसको साथसाथै भित्ताहरू पनि एकदमै खाली छन्, छिमेकी पनि छैनन्। कसरी बसेका छौ तिमी? हिमांशु मुस्कुराएर भने, जिन्दगीमा धेरै चिजले तनाव दिन्छ। मेरो जिन्दगीमा धेरै तनाव थियो र समय आएपछि म तिमीलाई जरुर भन्नेछु। तनावको कारणले नै म रमाउन सकेको छैन। भित्तामा फोटोहरू राखेको थिएँ, तर मलाई यादले सतायो। अतीतको पानाहरूले फेरि रुवाउन थाल्यो। त्यसैले तस्बिरहरू मैले हटाइदिएँ। बगैँचाको कुरा गर्ने हो भने मलाई कसैको याद आउँछ अनि मनमा चिसो पर्छ। अनि एकान्त प्रेमी पनि भएँ। आफ्नो पीडाहरू मनमै राखेँ। आफ्नो मनको कुरा व्यक्त गर्न जरुरी सोचिनँ। हिमांशु मौन भए र म पनि। उनी बाहिर हेर्दै थिए र म उनलाई। उनी भावुक भएका थिए अनि मौनता तोड्दै भने, कसको याद आउँछ तिमीलाई? मैले एकजनालाई धेरै मन पराउँथेँ र उनले पनि। उनलाई बगैँचा खुबै मन पर्थ्यो। त्यसैले मैले आफ्नो घरमा बगैँचा सजाएको थिएँ। पछि खै किन किन उनले मलाई छोडेर गइन्। म उनलाई धेरै माया गर्थेँ। हाम्रो विवाह पनि तय भएको थियो, तर उनी विवाहको दिन नै सम्पर्कविहीन भइन्। त्यसपछि हाम्रो भेट भएको छैन। भेट्न मन थियो र सोध्न मन थियो कि आखिर किन मलाई छोडेर गइन् भनेर, तर अहिलेसम्म त्यो अवसर मिलेको छैन। सायद त्यही भएर पनि होला मलाई आजसम्म बगैँचा सजी सजावट केही गर्न मन लाग्दैन। हिमांशु एकदमै भावुक भएका थिए। तिमी अझै पनि रिसाएका छौ उसँग? मैले सोधेँ। रिस त्यति बेला त उठेको थियो, तर अहिले छैन। अहिले सोध्न मात्र मन छ। उनले फिस्सा हाँसे चाहिँ जवाफ दिए। अनि तस्बिरसँग तिम्रो के याद जोडिएको छ? उनले भावुक हुँदै भने, त्यो समय आएपछि अवश्य भन्नेछु। हामी दुवैजना मौन भयौँ। म चाहिँ हिमांशुलाई हेरिरहेँ। हिमांशु सूर्य अस्ताएको हेरिरहेका थिए। उनलाई हेर्दा लाग्छ कि उनी धेरै पीडाहरू लुकाएर बाँचिरहेका छन्। एक हप्तापछि म अफिस गएको थिएँ। म अफिस पुग्ने बित्तिकै निकी मेरो नजिक आइन् र भनिन्, बधाई छ तिमीलाई, यो एक हप्ता कस्तो रह्यो? म मुस्कुराएँ। मलाई के भन्ने के भन्ने जवाफ दिने आएन। उनले फेरि भनिन्, किन मुस्कुराएको मात्र? मैले फेरि हाँसेर टारिदिएँ। हामी दुवैजना मिटिङ रुममा गयौँ। मिटिङ रुममा सबैजना थियौँ। त्यही क्रममा नम्रताले भनिन्, हामीलाई फेरि पार्टी चाहिन्छ। फेरि किन? मैले भने। अब तिम्रो श्रीमानसँग भेट्नु परेन, छुट्टै रमाइलो गर्नुपर्छ। पहिला विवाह हुनु अघिको पार्टी थियो, अब विवाह पछिको पार्टी, निकीले भनिन्। मलाई कसैले बोल्ने मौकै दिएनन्। सबैजनाले पार्टीको कुरा गरे। केही क्षणपछि मैले हुन्छ, म पार्टी दिन्छु, तर अर्को हप्ता मात्र भनेर भने। सबैजना सहमत भए अनि सबैजना आफ्नो काममा व्यस्त भए। काम गर्दा गर्दै 5 बज्यो। धेरै कामहरू थियो अनि म काम सकेर घरको लागि निस्केँ। एक घन्टामा घर पुगेँ। हिमांशु घर पुगिसकेका थिए। ढोका खोलेँ र मुस्कुराएँ। म फ्रेस भएर किचनमा गएँ। हिमांशुले खाना बनाउँदै थिए। एकदमै मिठो बास्ना आएको थियो। उनले मासु पकाएका रहेछन्। प्राय बेलुकाको खाना हिमांशु पकाउँथे, त्यो पनि एकदमै मिठो। कस्तो मिठो बास्ना, एकदमै मिठो जस्तो छ त, हिमांशुले मुस्कुराए र भने।
चाख्ने हो? हामी दुवैजना हाँस्यौँ। केही क्षणपछि हामी खाना खान थाल्यौँ। खाना खाने क्रममा मैले भने, तिम्रो अर्को हप्ता फुर्सद छ? हुन्छ, तर किन? अलिकति आश्चर्यचकित हुँदै हिमांशुले सोधे। मेरो अफिसको साथीहरूले पार्टीको कुरा गर्दै थिए, त्यसैले सोधेको। मैले अलि अन्कनाउँदै भने, हुन्छ, तिमी ठाउँ र समय भन, हामी पार्टी दिउँ न त। हिमांशुको कुरा सुनेर म खुसी भएँ। गफ गर्दै खाना खान थाल्यौँ। अर्को हप्ता शनिबारको दिन रोड हाउस क्याफे नक्सालमा साँझको 5 बजे सबैजना भेट भएका थियौँ। अर्डर गरिसकेपछि आरतीले भनिन्, तिमी दुईजनाको जोडी एकदमै राम्रो देखिएको छ। हामी दुवैजना मुस्कुरायौँ र धन्यवाद भन्यौँ। सबैजनाले सहमति जनाए। सबैजनाले हाम्रो जोडीको तारिफ गरेका थिए। मेरो तारिफ भन्दा पनि हिमांशुको तारिफ गरेका थिए, विशेष गरी उनको आवाजको। साँच्चै भन्दा उनको आवाज साह्रै राम्रो लाग्छ। रेडियोमा काम गरेको भए धेरै मानिसहरू फिदा हुन्थे, धेरैले प्रेम प्रस्ताव राख्थे होलान्। त्यही क्रममा हिमांशुले भने, प्राय सबैजनाले मेरो आवाज मन पराउँछन् र मलाई रेडियोमा काम गर्ने सोध्छन्, तर आफूलाई भने आफ्नो आवाज कहिल्यै मन परेन। आफ्नो आवाज आफैलाई कसरी मनपर्छ त? सुशीलाले भनिन्। सबैजना हाँसे। हामी गफ गर्दै खाना खान थाल्यौँ। हामी क्याफेमा लगभग 10 बजेसम्म बस्यौँ। हामी दुईजना बाहेक सबैजनालाई लागिसकेको थियो, विशेष गरी निकीलाई धेरै खानु र पिउनु पर्ने। उसलाई सम्हाल्न गाह्रो भएको थियो। खानु र पिउनु भनेपछि दायाँ बायाँ केही थाहा हुँदैन उसलाई। हामी लगभग 11 बजे घर पुग्यौँ। घर पुगेपछि हिमांशुले भने, आज धेरै दिनपछि रमाइलो गरेँ। म मुस्कुराएँ र भने, है, तिमी धेरै रमाइलो गरिरहेका थियौ, तिमी मुस्कुराएको राम्रो देखिन्छ। हिमांशु मुस्कुराए र भने, हो र, कसले भनेको? हो नि, मैले भनेको। मैले हाँस्दै भने। त्यसपछि हामी दुवैजना मुस्कुरायौँ। हामीले बिहे गरेको पनि लगभग 6 महिना भइसकेको थियो। हाम्रो जिन्दगी राम्रोसँग चल्दै थियो, खुसी थियौँ। छुट्टीको दिन थियो, बिहानको खाना खाँदै थियौँ। त्यही क्रममा हिमांशुले भने, तिमीलाई एउटा कुरा भन्नु थियो। के कुरा हो भन न। मैले भने, म चाहन्छु तिमी अब जागिर छोड। हँ, यो तिमी के भन्दैछौ? म किन जागिर छोड्नु? म छँदैछु त कमाउने, म तिमीलाई हेरिहाल्छु नि। म तिम्रो लोग्ने भएको के काम त? उनले हाँस्दै भने, मलाई पनि त केही गर्न मन छ। तिमीले कमाउँछौ, तर मेरो रहर पनि त छ केही गर्ने। तर यो कुरा अहिले आएर किन भनेको? मेरो खुसी यार, म अहिले भनौँ कि पहिले, तर म चाहन्छु कि तिमी जागिर छोडेर घर सम्हाल, मलाई सम्हाल। आज तिमीलाई के भयो? यो घर सम्हाल्न के गर्नुपर्छ र? दुईजना मिलेर गरिरहेका छौँ, गर्दै जाउँला। अहिलेसम्म त दुईजना मिलेर गरेकै छौँ त। मलाई अचम्म लाग्यो उनको कुरा सुनेर। बस, मैले भनिसकेँ त जागिर छोड भनेर, अब म अरू कुरा जान्दिनँ। हिमांशु रिसाएर खाना नसकी बाहिर निस्के। अचम्म परेको थिएँ म उनको व्यवहार देखेर। आजसम्म उनले कहिले पनि यस्तो व्यवहार देखाएका थिएनन्। मैले केही बोल्न पाइनँ। म उनलाई कुरेर बसेको थिएँ। कुर्दा कुर्दै बेलुका भइसकेको थियो। हिमांशु रिसाएर अहिलेसम्म आएका थिएनन्। धेरैचोटि फोन गरेँ तर उठाएनन्। पछि फोन गर्दा उनको फोन नै अफ थियो। यस्तो सानो कुरामा पनि किन रिसाएका? मलाई चिन्ता हुन थाल्यो। के गर्ने कसो गर्ने भयो। कुर्दा कुर्दै 11 बजिसकेको थियो। म सोफामा नै निदाएछु। निदाएको लगभग 3 घण्टापछि ढोकाको घन्टी बज्यो, त्यो पनि ठूलो आवाजमा। घन्टीको आवाजले म निन्द्राबाट उठेँ र ढोका खोल्न गएँ। सधैँ मुस्कुराउने मान्छे तर आज रिसाउँदै भित्र छिरे। उनले पिएर आएका थिए। उनी सिधै आफ्नो कोठामा गए र सुते। म उनको छेउमा गएँ र भने, आज तिमीलाई के भयो? किन रिसाएको तिमी? हिमांशु मौन नै थिए। मलाई हेर्न जरुरी नै सोचेनन्। अर्कोपट्टि फर्केर सुतिरहे। उनी मौन भएको देखेर म पनि मौन भएँ। यो क्रम लगभग 2 महिनासम्म चलिरह्यो। हिमांशुसँग म बोल्न खोज्थेँ तर उनी मलाई इग्नोर गरिरहन्थे, बोल्न रुचाउँदैनथिए। मैले धेरै प्रयास गरेँ उनीसँग बोल्न, तर मेरो हरेक प्रयासहरू विफल हुँदै गइरहेका थिए। हिमांशु धेरै दिनदेखि घर छिटो आउन थालेका थिए। उनलाई म प्रति शङ्का लाग्न थालेको थियो। कोठामा खोज तलास गर्न थालेका थिए।
सुरुमा उनले लुगा राख्ने ठाउँमा हेरे, तर केही भेटेनन्। लुगा राख्ने ठाउँमा नभेटेपछि यताउता हेर्न थाले। पछि खाटको मुनि हेरे। खाटमुनि सुटकेस थियो। उनले त्यो मेरो सुटकेस निकाले र खोले। मैले डायरीहरू लुकाएर राखेकी थिएँ। म प्राय डायरी लेख्थेँ, तर विवाह गरेपछि मैले डायरीहरू लेख्न छोडेको थिएँ। कहिलेकाहीँ हिमांशु नभएको बेला पहिलाको अतीतको पल हेर्ने गर्थेँ। उनले डायरीहरू पढ्न थाले। उनको डायरी पढ्ने क्रममा मैले ढोका खोलेँ र भित्र छिरेँ। म भित्र छिर्दा उनी सोफामा पत्रिका पढ्दै थिए। उनलाई देखेर म अचम्ममा परेँ। कहिलेकाहीँ मात्र छिटो आउने उनी आज उनलाई घरमा देख्दा अचम्ममा परेँ। उनलाई देखेर मैले भने, तिमी कति बजी घर आइपुग्यौ? आज त मभन्दा पनि छिटो आएछौ त। हिमांशु सोफाबाट उठे र भने, के म छिटो घर आउनु हुँदैन र? उनले मलाई रिसाउँदै हेरे अनि आफ्नो कोठामा गए। म मौन नै थिएँ। त्यस दिन पछाडि हिमांशु सधैँभरि छिटो घर आउँथे। मलाई केही थाहा हुँदैन थियो र केही सोध्यो भने रिसाउँथे। उनले मेरो सबै डायरीहरू पढिसकेका थिए। त्यसको साथसाथै मैले थाहा नपाउने गरी मेरो पिछा गरेका थिए र फोटो खिचेका थिए। म कहाँ जान्छु र म के गर्छु सबै निहालेका थिए। बिस्तारै उनको बानीमा परिवर्तन आउँदै थियो। सानो कुरामा पनि रिसाउन थालेका थिए। म बाहिर गए रिसाउँथे र गाली गर्थे। बोल्ने मौका नै दिँदैन थिए। आफ्नो कुरा मात्र राख्थे, आफ्नो कुरा मात्र सही ठान्थे। तैपनि म उनलाई बुझ्ने मौका खोजिरहेको थिएँ। लगभग 2 हप्ता पछिको कुरा हो। म अफिसबाट ढिलो घर फर्किएँ। लगभग 8 बजेको थियो। मैले हिमांशुलाई मेसेज पठाएको थिएँ कि म घर ढिलो आउँछु भनेर, तर उनले केही जवाफ पठाएनन्। मैले घन्टी बजाएँ। उनले ढोका खोले। उनी एकदमै रिसाएका थिए। म केही पनि नभनिकन कोठामा गएँ। हिमांशु मेरो पछि पछि लागे। हामीले एकअर्कालाई हेऱ्यौँ। मलाई के भनौँ जस्तो भएको थियो। उनको अनुहार हेर्दा एकदमै डर लाग्ने खालको देखिन्थ्यो। मौनता तोड्दै हिमांशुले भने, तिमी किन ढिलो आएको? मैले मेसेज पठाएको थिएँ त, अलिकति डराउँदै भने। तिम्रो कोसँग अफेयर छ? कसलाई भेटेर आएको? उनी अझै झर्किँदै बोले, म अफिसमै थिएँ। यति बोल्न नपाउँदै उनले बेल्ट निकाले र मलाई नराम्रोसँग पिटे। रोक्न खोजेँ तर सकिनँ। धेरै पिटाइ खाएको थिएँ। म उठ्न पनि सकिनँ। यस्तै क्रम धेरै दिनसम्म चलिरह्यो। उनकै खुसीको लागि जागिर छोडेँ। मैले आफ्नो पीडा बुबा र आमालाई व्यक्त गर्न जरुरी सोचिनँ। उहाँहरूलाई आफ्नो समस्याहरू किन भन्ने जस्तो भयो। सोचेँ कि यो सम्बन्धलाई एउटा मौका दिउँ। सायद म उसलाई आफूलाई भन्दा धेरै माया गर्थेँ। त्यसैले मैले उनलाई मौका दिने निर्णय गरेँ र हरेक दिनको पिटाइ सहेर पनि उनलाई माया गरि नै रहेँ। लगभग 1 महिना पछिको कुरा। हामी दुईजना सोफामा थियौँ। हिमांशु चिया पिउँदै क्रिकेट हेर्दै थिए भने म चाहिँ हिमांशुलाई हेरिरहेको थिएँ। हिमांशुसँग बोलौँ कि नबोलौँ भएको थियो। अन्त्यमा हिम्मत जुटाएर मैले भने, हिमांशु, तिमीसँग कुरा गर्नु थियो। म नर्भस हुँदै भने, भन न। उनले अलि झर्केर जवाफ दिए, तिमीलाई के भयो? तिमीमा किन यस्तो परिवर्तन आयो? के भएर तिमी यस्तो भएको? हिमांशु रिसाउँदै सोफाबाट उठे अनि कोठामा गए। मलाई एकदमै नराम्रो लाग्यो अनि म पनि उनको पछि लागेँ। त्यही क्रममा हिमांशुले मेरो अगाडि मेरो डायरी देखाए। तिमीले यो डायरीहरू कसरी भेटायौ? आश्चर्यचकित हुँदै सोधे उनलाई। सुटकेस, उनले यति भने। म मौन रहेँ, तर मैले उनलाई हेर्न पनि सकिरहेको थिएन। उनले मलाई हेरिरहेका थिए। मौनता तोड्दै उनले भने, तिमीले पहिले आदित्य भन्ने व्यक्तिलाई मन पराउँदो रहेछौ र यसबारे मलाई किन भनेनौ? तिमी अहिलेसम्म पनि आदित्यलाई मन पराउँछौ र लुकी लुकी भेट्न जान्छौ। यदि तिमीले कसैलाई मन पराउँछौ भने मसँग बिहे किन गरेको? उसको कुरा सुनेर म अवाक भएँ। डायरीमा मैले आदित्यसँगको एकतर्फी प्रेमलाई लेखेकी थिएँ, तर मेरो प्रेम दुईतर्फी कहिले भएन। मैले डराउँदै उनलाई जवाफ दिएँ, तिमीले भनेको कुरा ठिक हो, तर पुरै होइन। म आदित्यलाई मन पराउँथेँ र त्यो एकतर्फी माया थियो। अहिले त तिमी छौ मेरो जिन्दगीमा, मैले किन उसलाई भेट्नु पर्यो र, जबकि म तिमीलाई माया गर्छु। मैले भावुक हुँदै भने। हिमांशु रिसाउँदै भने, तिमी अझै झुट बोल्दैछौ। तिमी आदित्यलाई फोन गर्छौ। हेर, म तिम्रो बुढा हुँ, मसँग झुट नबोल। हिमांशु मेरो नजिक आएर भने, तिमी अझै उसलाई माया गर्छौ कि गर्दैनौ? उनले अझै रिसाउँदै सोधे।
तिमी मेरो कुरा त सुन। म उनलाई बिन्ती गर्दै थिएँ। गर्छौ कि गर्दैनौ? उनी अझै गज्रिन थाले। गर्दिन, मैले रुँदै भने। तिमी अझै झुट बोल्दैछौ। तिमी अझै आदित्यलाई माया गर्छौ। तिम्रो आँखामा मेरो सट्टा आदित्यको लागि माया छ। उनी आफ्नै तालमा बोल्दै थिए। मैले कति इन्कार गर्दा पनि उनले पत्याएनन्। उनले हात उठाए। म भाग्न खोजेँ तर सकिनँ। उनले मलाई ताने। मैले भने, मलाई छोडिदेऊ प्लिज। हिमांशुले रोक्ने नाम लिएका थिएनन्। मलाई त्यस्तो हालतमा देखेर सायद उनी खुसी भएका थिए। उनले मलाई जबरजस्ती गरेका थिए। मेरो आँखाहरूबाट आँसु झरेका थिए। यस घटनापछि उनले मेरो मोबाइल लगे। मलाई उनले घरमा बन्द गरेका थिए। हर पल उनले घरमा बन्द गर्थे। मलाई जबरजस्ती गर्थे। म आफ्नै श्रीमानबाट बलात्कृत भए जस्तै लाग्थ्यो। तर के गर्नु, मसँग कुनै अप्सन थिएन। म सबै सहेर बस्थेँ, किनकि म उसलाई धेरै माया गर्थेँ। मैले आफ्नो परिवारलाई भन्न खोजेँ तर सकिनँ। म के भनौँ आफ्नो परिवारलाई? पहिला पनि दिदीको डिभोर्स भएको थियो र अहिले मेरो वैवाहिक जीवन राम्रो छैन। यदि मेरो वैवाहिक जीवनबारे व्यक्त गरेमा मेरो परिवारलाई नराम्रो हुनेछ। त्यसको साथसाथै साथी पवित्रालाई भन्न मन थियो तर सकिनँ। मेरो समस्या अरूलाई किन भन्ने जस्तो लाग्यो। म आफ्नै संसारमा रुमल्लिएको थिएँ, पिल्सिएको थिएँ। त्यही क्रममा मलाई गाह्रो भयो र बाथरुम गएँ। मलाई उल्टी भयो। यो दिन धेरै दिनसम्म चलिरह्यो र मैले थाहा पाएँ कि मलाई किन उल्टी भइरहेको छ भनेर। म खुसी भएँ किनकि हाम्रो सम्बन्ध अब सुधार हुनेछ भन्ने एउटा आशाको किरण देखेकी थिएँ मैले। सोचेँ कि म अर्को हप्ता भन्नेछु, किनकि अर्को हप्ता उनको जन्मदिन पर्छ। उसको जन्मदिनको दिन म एकदमै खुसी थिएँ। आज हिमांशुको जन्मदिन, म उनको लागि खाना बनाउँदै थिएँ। सोचेँ कि आज हाम्रो सम्बन्ध सुध्रिन्छ। म उनलाई कुरेर बसेको थिएँ। साँझको 7:30 भएको थियो। मेरो आँखा घडीमा नै थियो। त्यति नै बेला घन्टी बज्यो। म खुसी हुँदै ढोका खोल्न गएँ। मलाई नहेरिकन उनी भित्र छिरे। टेबुलमा केक देखेर उनी अचम्ममा परेका थिए र भने, यो सब के हो? आज तिम्रो जन्मदिन। मैले थोरै डराउँदै तर खुसी हुँदै भने, ओ त्यसो भए मेरो उपहार खोइ? उनी एकदमै ठाडो बोल्दै थिए। मैले मुस्कुराएँ र भने, तिमी बुबा हुनेवाला छौ। के? हिमांशु छक्क परे। उनको भाव देखेर म पनि छक्क परेँ। मलाई बुबा हुनु छैन, मलाई बच्चा चाहिएको पनि छैन। हिमांशुले मलाई थप्पड हाने र मेरो कपाल ताने। मैले भने, यो तिमी के गर्दैछौ? तिमीले मेरो चित्त दुखाएकी छौ। उनले मलाई हेरिरहेका थिए र मैले पनि। हिमांशुले झर्किँदै भने, मेरो आमा तिमी जस्तै धोकेबाज थिइन्। मेरो बुबालाई धोका दिइन्। मेरी आमाको अफेयर चलिरहेको थियो, त्यो पनि आफ्नै हाकिमसँग। हरपल झुट बोल्नुहुन्थ्यो। मेरो बुबाले आमाको कुरामा कहिले विश्वास गर्नु भएन। हर रोज झगडा हुन्थ्यो। म त्यो देखेर रुन्थेँ र बुबाले आमालाई एकदमै पिट्नुहुन्थ्यो, बेल्टले हान्नुहुन्थ्यो। म त्यो देखेर पनि रुन्थेँ र बुबा आमालाई झगडा नगर्न आग्रह गर्थेँ, तर मेरो कुरा कसैले सुन्नुहुन्न थियो। अन्त्यमा आमाले हामीलाई छोडेर जानुभयो, अर्कैसँग बिहे गर्नुभयो। बुबा आमाले मलाई कहिले माया गर्नु भएन। म बुबासँगै बसेँ तापनि उहाँले मलाई कहिले माया गर्नु भएन, न त आमाले मलाई भेट्न आउनुभयो। त्यसैले मलाई बच्चा चाहिएको छैन। तिमी मेरी आमा जस्तै हुन्छौ। मेरो बच्चालाई कहिले माया गर्दिनौ। तिमीले मेरो बच्चालाई छोडेर जानेछौ। तिमी अर्कैसँग विवाह गर्नेछौ। म अचम्ममा पर्दै भने, अनि विवाहमा आउनुभएको को हो? उहाँहरू त नाटक गर्ने मान्छेहरू हुन्। हिमांशु मुस्कुराए। केही क्षणपछि उनी रिसाएर उठे र बेल्ट निकाले अनि नराम्रोसँग पिट्न थाले। आफूलाई बचाउन कोसिस गरेँ तर सकेको थिइनँ। तर बिस्तारै म किचनमा छिरेँ। हिमांशु किचनमा आए। मैले यताउता हेर्दै थिएँ। मैले चक्कु लुकाएँ। मैले उनलाई हिर्काउनु अगाडि नै उनले मलाई भुइँमा लडाइदिए। चक्कु टेबलको छेउमा थियो। उनी नजिक आएर मलाई पिट्न थाले। रगत आउन थाल्यो। जसो तसो म टेबलको छेउमा गएँ र चक्कु समातेँ। बिस्तारै उठेँ म र उनको नजिक गएँ, तर उनले मलाई सिसाले हिर्काए। म फेरि भुइँमा लडेँ र बेहोस भएँ। उनी मेरो नजिक आए र मुस्कुराए। म पुरै बेहोस त भएको थिइनँ, तर धमिलो देखिरहेको थिएँ। मैले चक्कु समातेँ अनि मैले चक्कुले उनको खुट्टामा हानिदिएँ। जब हिमांशु भुइँमा लडे, म बाहिर निस्केँ। 5 घण्टापछि म होसमा आएँ।
जब मैले आँखा खोलेँ, मैले यताउता हेरेँ। म अस्पतालमा थिएँ। नर्सलाई देखेँ र मैले नर्सलाई बोलाएँ, सिस्टर, म यहाँ कसरी आएँ? तपाईँ एक्लै आउनुभएको हो। तपाईँ एकदमै गम्भीर अवस्थामा हुनुहुन्थ्यो। तपाईँको रगत पाउन धेरै गाह्रो भएको थियो, तर धन्न ब्लड ब्याङ्कमा रगत पाइयो र तपाईँ बाँच्नुभयो। तर हामीले तपाईँको बच्चालाई बचाउन सकेनौँ। मेरो आँखाहरू रसाए र मैले भने, सिस्टर, तपाईँसँग मोबाइल भए मलाई एकछिनको लागि दिनुहोस् न। हुन्छ भनेर नर्सले मलाई मोबाइल दिइन्। मैले पवित्रालाई फोन गरेँ तर उठेन। धेरैचोटि प्रयास गरेँ तर उठेन। अनि मैले मेसेज पठाएँ, म सोफिया, म अहिले किस्ट हस्पिटलमा छु, प्लिज मलाई भेट्न आऊ। मेरो बेड नम्बर 306 हो। भोलिपल्ट पवित्रा आइन्। बिहानको 8:30 बजेतिर आएकी थिइन्। मेरो नजिक आइन्। म निदाएको थिएँ। केही बेरपछि उनले मलाई उठाइन्। जब मैले उनलाई देखेँ, म उनलाई अँगालेर धेरै रुन थालेँ। तिमीलाई के भयो र किन रोएको? पवित्राले भनिन्। मैले पवित्रालाई सबै कुरा व्यक्त गरेँ। उनी एकदमै अचम्ममा परिरहेकी थिइन्। मेरो कुरा सुनेपछि उनले भनिन्, अनि बुबा आमालाई भन्यौ त? म उहाँहरूलाई केही पनि भन्दिनँ, उहाँहरूलाई पीडा दिन चाहन्न। म यहाँबाट टाढा जान चाहन्छु, मैले रुँदै भने। पुलिसलाई रिपोर्ट गरौँ, उनले भनिन्। पर्दैन, मैले जवाफ दिएँ। किन नि? गर, हिमांशुले तिमीलाई धेरै पीडा दिएका छन्। उसले यो गल्तीको सजाय पाउनुपर्छ। होइन पवित्रा, म उनलाई आफ्नो जिन्दगीबाट टाढा राख्न चाहन्छु। उनले आफ्नो गल्तीको सजाय आफै पाउनेछन्, मैले निराश हुँदै जवाफ दिएँ। यदि रिपोर्ट गरेनौ भने हिमांशु फरार हुन्छ। उसले अरूलाई पनि तिमीलाई जस्तै दुःख दिन सक्छ। पवित्रा सम्झाउन खोज्दै थिइन्, तर मैले फेरि भने, हिमांशुलाई छोडिदेऊ, म एकदमै टाढा जान चाहन्छु। मलाई उसको अनुहार हेर्नु पनि छैन। हुन्छ, तर पहिला तिमी ठिक त हौ? पवित्राले मलाई सम्हाल्दै थिइन्। उनले मेरो लागि भनेर अफिसबाट कहिले पुरै छुट्टी लिन्थिन् त कहिले आधा। मेरो लागि उनले धेरै गरिरहेकी थिइन्। अस्पतालको बसाइँ 2 हप्तासम्मको थियो। 2 हप्तापछि म डिस्चार्ज हुँदै थिएँ। पवित्रा डिस्चार्जको सबै काम सकेर मेरो नजिक आइन्। उनी मेरो नजिक आएपछि मैले निराश हुँदै भने, तिमीले मेरो कारण धेरै दुःख पायौ। अब त डिस्चार्ज भएपछि तिमीले दुःख पाउने छैनौ। आफ्नो साथीको लागि यति पनि नगर्नु। तिमीले पनि त मेरो लागि धेरै गरेकी छेउ। अब तिमी कहाँ जान्छौ? उनले मलाई सम्झाउँदै भनिन्। मलाई नै थाहा छैन, मैले निराश हुँदै भने। मसँगै बस, उनले भनिन्। म न त आफ्नो घर न त तिम्रो घरमा बस्न सक्छु। म टाढा जान चाहन्छु। म भावुक भएको थिएँ। पवित्राले मलाई निहालेर हेर्दै थिइन्। केही क्षणपछि उनले भनिन्, तिमी पोखरा जाऊ। मैले चिनेको एकजना दाई हुनुहुन्छ, उहाँको एनजिओ छ, म कुरा गरिदिन्छु। तिमी निको भएर पोखरा जाऊ, तबसम्म तिमी मसँगै बस। मैले हुन्छ भने। त्यसपछि हामी उनको घर गयौँ। उनको कारण मैले नयाँ जिन्दगी पाएँ जस्तो लाग्छ। पवित्राले मेरो सबै व्यवस्था मिलाइदिएकी थिइन्। म धेरै भाग्यमानी छु जस्तो लाग्छ, किनकि मैले पवित्रा जस्तो साथी पाएँ। म आफ्नो परिवारसँग भेट्न चाहन्न थिएँ। मलाई लाग्छ म परिवारको नजिक जानु भनेको बुबा आमालाई अझै तनाव दिनु हो। एक हप्ता पछिको कुरा हो। म 2 दिनको लागि मात्र भनेर पवित्राकोमा बस्छु जस्तो लागेको थियो, तर मलाई निको हुन अझै समय लाग्यो र राम्रोसँग निको भएपछि मात्र म पोखरा जान तयार भएँ। उनले छुट्टी लिएकी थिइन्। मेरो लागि केही लुगाहरू किनेकी थिइन्। जब म तयार हुँदै थिएँ, उनी भावुक भएकी थिइन्, मलाई हेर्दै थिइन्। केही क्षणपछि उनले भनिन्, एकपल्ट आफ्नो बुबा आमालाई भेटेर जाऊ सोफी। म लुगा लगाएर तयार हुँदै थिएँ। उनको कुरा सुनेर मैले उनलाई हेरेँ। उनले पनि मलाई हेरिन्। केही क्षणको लागि वातावरणमा शून्यता छायो। उनी मलाई निहालेर हेर्दै थिएन। म बुबा आमालाई भेट्न चाहन्नथेँ, तर उसँग केही पनि भन्न सकिनँ। मौनता तोड्दै पवित्राले भनिन्, किन मौन भए कि? केही त बोल। एकपल्ट आफ्नो बुबा आमासँग बोल्न र भेट्न त जाऊ। कतिन्जेल नभेटिकन बस्छौ, कति मन दुखाउँछौ। मलाई भेट्न मन छैन र मलाई भेट्न कर नगर। समय र भाग्यले हामीलाई भेटाएछ भने म भेट्छु, तर अहिलेको लागि म भेट्न चाहन्न र आफ्नो पीडा व्यक्त गर्न चाहन्न पनि। अहिले यदि मैले भेटेँ भने हामी बीच झगडा पनि हुन सक्छ र उहाँहरूलाई एकदमै नराम्रो पनि लाग्न सक्छ यो सबै देख्दा सुन्दा।
त्यसैले यो समयलाई छोडिदेऊ, अहिले यस विषयमा कुरा नगरेकै राम्रो। उनी मौन भइन्। म लुगा मिलाउन थालेँ। त्यसपछि हामी एयरपोर्टको लागि निस्कियौँ। एयरपोर्ट पुगेपछि उनले मलाई अँगाल्दै भनिन्, राम्ररी जाऊ है, पुगेपछि मलाई फोन गर्नु, केही समस्या परेमा मलाई फोन गरिहाल्नु नि। हामी भावुक हुँदै छुट्टियौँ। म भित्र छिरेँ। भित्र छिरेपछि पछाडि फर्किएँ र पवित्रालाई बाई गरेँ। उनी गइन्। एयरपोर्टबाट केही समयमा नै म काठमाडौँबाट पोखरा पुगेँ। एयरपोर्टको काम सकेर त्यहाँबाट बाहिर निस्केँ। निस्किएपछि मैले ट्याक्सी चढेँ र एबिसी एनजिओमा पुगेँ। पैसा तिरेर म भित्र छिरेँ। रिसेप्सनिस्टको नजिक गएँ र भने, म सोफिया हुँ, म धर्मेन्द्र सरलाई भेट्न सक्छु? उहाँले मलाई बोलाउनु भएको थियो। हुन्छ म्याम, एकैछिन बस्नुहोस् है, म उहाँलाई फोन गरेर खबर गर्छु। अनि उनले सोफातिर देखाइन्। म सोफामा बसेँ। उनले फोन गरेर खबर गरिन्। केही क्षणपछि एक व्यक्ति आए। उनले सुट लगाएका थिए। अलिकति दारी थियो, कालो चस्मा लगाएका थिए, अनुहार गहुँ गोरो थियो। रिसेप्सनिस्टले मतिर देखाइन् र उनी मेरो नजिक आए र सोफामा बसे। मलाई हेरेर भने, तपाईँ सोफिया? हजुर सर, मैले भने। म धर्मेन्द्र। मैले नमस्ते गरेँ। उनले मलाई मुस्कुराएर हेरे र भने, मैले पवित्रासँग कुरा गरेको थिएँ, तपाईँ यो एनजिओमा के गर्न सक्नुहुन्छ? जे काम दिए पनि गर्न सक्छु सर, मैले भने। कार्यक्रम सहायताको लागि पोस्ट खाली छ, गर्नुहुन्छ? मैले सजिलै हुन्छ भने। उनले मेरो सुटकेस देखे र भने, तपाईँ एयरपोर्टबाट सिधै यहाँ आउनुभएको हो? हजुर सर, मैले अलि अन्कनाउँदै भने। अनि कहाँ बस्नुहुन्छ त? मलाई नै थाहा छैन सर, भाग्यले जहाँ पुर्याउँछ म त्यहीँ पुग्छु, मैले निराश हुँदै भने। मेरो घरको नजिक एउटा कोठा खाली छ, त्यहाँ बस्नुहुन्छ? हुन्छ। अनि काम कहिले सुरु गर्नु सर? भोलिदेखि गर्नुहोस् न, आज तपाईँ आराम गर्नुहोस्, म तपाईँलाई कोठासम्म लगिदिन्छु। मैले हुन्छ भने। उनले मलाई कोठा देखाए। कोठा अफिसको पनि नजिकै थियो। उनले मलाई साँचो दिए। साँचो दिँदा मैले भने, यो कोठा मेरै हो, एक वर्षदेखि खाली थियो, तपाईँको व्यवस्था नहुन्जेल यहीँ बस्नुहोस्। यति भनेर धर्मेन्द्र आफ्नो बाटो लागे। ढोका खोलेँ। भित्र छिर्दा एउटा कोठा, किचन र बाथरुम थियो। सबै सानो नै थियो। सानो हुनुको साथसाथै फोहोर पनि थियो। आफ्नो सामान एक कुनामा राखेँ र सफा गर्न थालेँ। लगभग 2-3 घन्टा लाग्यो होला। समय हेरेँ, 5:30 भएको थियो। कोठा सफा गरेर नुहाउन थालेँ र केही समयपछि किन्नुपर्ने सामानहरूको लिस्ट बनाएर म बाहिर निस्किएँ। त्यहाँ रुममा पकाउने भाँडाकुँडाहरू सबै थियो, त्यसैले खानेकुरा मात्र किने पुग्थ्यो। तरकारीहरू किनेर ल्याएँ र पकाएर खाएँ। त्यो दिन त्यसरी नै बित्यो। भोलिपल्टबाट काम गर्न थालेँ। मैले काम गरेको 3 महिना भइसकेको थियो। मैले काम गरेको सबैजनालाई मन परेको थियो। तलब 15,000 भए तापनि म खुसी थिएँ। मलाई यहाँ राम्रो सुविधा थियो। मेरो पैसा पनि राम्रोसँग बचत भएको थियो। तर म आफ्नो अतीत बिर्सन भने सकेको थिइनँ। मायाप्रति मेरो विश्वास हराइसकेको थियो। त्यो घटना पश्चात मलाई कसैसँग बोल्न मन लाग्दैन थियो। खालि आफ्नो कामसँग मात्र मतलब गर्थेँ। एनजिओको स्टाफहरूसँग पनि म कुराकानी गर्दिनथेँ। पवित्रासँग भने कुराकानी भइरहन्थ्यो। केही हप्तापछिको कुरा हो। साँझको 6:30 बजेको थियो। म आफ्नो काम सकेर कोठातिर जाँदै थिएँ र त्यही क्रममा धर्मेन्द्र मेरो नजिक आउनुभयो र भन्नुभयो, तपाईँको भोलि छुट्टी छ। मैले तपाईँलाई यहाँ आएदेखि घुमेको देखेको छैन। यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म तपाईँलाई भोलि घुमाउन लग्छु। मलाई अप्ठ्यारो लागेको थियो। उनी मलाई निहालेर हेर्दै थिए र भने, तपाईँलाई अप्ठ्यारो लागेको छ भने नाइ भन्दा हुन्छ, म माइन्ड गर्दिनँ। होइन होइन, त्यस्तो केही होइन, मैले सहज हुन खोज्दै जवाफ दिएँ। त्यसो भए मसँग जानुहुन्छ त? उनले प्रश्न गरे। हुन्छ, मैले जवाफ दिएँ। हुन्छ, भोलि म तपाईँलाई साँझ 5 बजेतिर लिन आउँछु, उनले यति भने। मैले हुन्छ भने। धर्मेन्द्र मुस्कुराए र निस्कने क्रममा थिए र मैले भने, सुन्नुहोस् त। हजुर सोफिया। मैले कोठा नै पाएको छैन, नपाउन्जेल तपाईँको कोठामा बस्दा हुन्छ नि?
यदि पाएन भने म भाडा पनि तिर्न तयार छु। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, बस्दा हुन्छ। त्यो कोठा प्रयोगमा पनि आउने होइन, भाडाको कुरा पछि गरौँला न। यति भनेर धर्मेन्द्र निस्किए। मैले रातभरि यही विषयमा सोचेँ, मलाई नै किन, अरू पनि त छन्, मलाई नै किन लग्नु पर्यो घुमाउन? यदि तलमाथि केही भयो भने, हिमांशु जस्तै भयो भने, मैले किन हुन्छ भने, यस्तै सम्झेर पछुताएँ। सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्ट म आफ्नो काम सकेर उनलाई कुरेर बसेको थिएँ। मन ढुकढुक भएको थियो, मन बेग्लै भएको थियो। हेर्दा हेर्दै 5:15 बज्यो। मेरो कोठामा कसैले ढकढक गर्यो। धर्मेन्द्र सर थिए। उनले मलाई देखेर मुस्कुराए र म पनि। त्यसपछि हामी निस्कियौँ। उनले मलाई केही ठाउँहरू घुमाए। एक घन्टा जति घुमेर एउटा क्याफेमा लगे। क्याफे निकै भिड थियो। हामी अगाडिकै टेबलमा बस्यौँ, किनकि त्यति एउटा मात्र खाली थियो। त्यही क्रममा धर्मेन्द्र सरले मलाई टेबलमा भएको मेनु अगाडि सारे र भने, तपाईँ के लिनुहुन्छ? म कफी लिन्छु अनि मोमो। मैले मेनु नहेरिकन भने। तपाईँ मासु खानुहुन्न? उनले सोधे। मैले छोडेको धेरै वर्ष भयो, जवाफ दिएँ। ए, उनले यति भनेर वेटरलाई बोलाए र हाम्रो अर्डर दिए। हामी मौन भएका थियौँ। मलाई एकदमै अप्ठ्यारो लागिरहेको थियो। म यताउता हेर्दै थिएँ। त्यही क्रममा उनले भने, तपाईँलाई केही भन्नु थियो? उनी यसो भनिरहँदा अलिकति नर्भस भए झैँ लागिरहेको थियो। हुन्छ, भन्नुहोस् न, मैले भने। तपाईँको जिन्दगीमा जे भयो त्यो सबै बिर्सिदिनु। अब आफ्नो भविष्यबारे सोच्नुहोस्, मुस्कुराउनुहोस्। अतीतको पीडा सम्झिनु भयो भने अगाडि बढ्नुहुन्न, पछाडिको पछाडि रहनुहुन्छ। आफ्नो भविष्य राम्रो बनाउनुहोस्। उनको कुरा सुनेर मलाई अचम्म लाग्यो। उनले मेरो अतीतको बारेमा कसरी थाहा पाए? तपाईँलाई मेरो अतीतको बारेमा कसरी थाहा भयो? कसरी थाहा पाउनुभयो भन्ने कुरा महत्त्व होइन। तपाईँ आफ्नो जिन्दगी कसरी बिताउने सोच्नुहोस्। तपाईँ यहाँ आएको धेरै महिना भइसकेको छ। तपाईँ यहाँ आफ्नो अतीत सम्झिरहन आउनुभएको त होइन नि? मलाई थाहा छ कि मेरो अतीतको बारेमा कसले भन्यो भनेर। पवित्रा र धर्मेन्द्र धेरै मिल्ने साथी हुन्, सबै कुरा सेयर गर्छन्। मलाई एक पलको लागि रिस उठ्यो, तर देखाउन जरुरी सोचिनँ, मौन नै रहेँ। पवित्राले मलाई यति धेरै सहयोग गरेकी छिन्। सायद उनले निस्वार्थ भावले नै धर्मेन्द्रसँग सेयर गरेकिन् होला। त्यसैले मैले केही पनि भन्नु उचित सोचिनँ। उनी मलाई निहालेर हेरिरहेका थिए। उनी पनि मौन नै थिए र म पनि। केही क्षणपछि हामीले अर्डर गरेको खानेकुराहरू आयो र कफी पनि। केही नबोलिकन खायौँ र खाइसकेर बिल धर्मेन्द्रले तिरेर हामी निस्कियौँ। केही क्षणपछि उनले भने, सोफिया, हामी साथी बन्न सक्छौँ? उनले साथी भन्दा हिमांशुको याद आयो। म भावुक भएँ, केही पनि बोल्न सकिनँ। यदि हुन मन छैन भने नाइ भन्दा पनि हुन्छ, उनैले बोले। यो समयलाई छोडिदिनुहोस्, यति भने मैले। उनी मुस्कुराए मात्र। हामी गफ नगरी आफआफ्नो घरमा पुग्यौँ। समय बित्दै गयो। मेरो काम सबैलाई मन पर्दै गयो र मलाई बढुवा गराइयो। म कार्यक्रम सहायकबाट म्यानेजर भएँ। म खुसी भएको थिएँ। मेरो काम कम हुँदै गएको थियो। कामको साथसाथै धर्मेन्द्रले मलाई घुमाउन लगिरहन्थे। उनले मलाई मेरो अतीत बिर्साउन धेरै नै सहयोग गरिरहेका थिए र बिस्तारै उनी मेरो मिल्ने साथी भएका थिए। बिस्तारै बिस्तारै म उनीसँग सहज हुन थालेको थिएँ। म उनलाई हरेक कुरा सेयर गर्थेँ। बिस्तारै म पनि रमाउन थालेँ, उनको साथमा हराउन थालेँ। मैले उनलाई मन पराउन थालेको थिएँ, उनको सपना देख्न थालेको थिएँ। तर कहिलेकाहीँ डर लाग्थ्यो कि मैले आफ्नो प्रेम गुमाएँ भने। सोच्दा पनि मुटु थर्र कापेर आउँथ्यो। त्यसैले आफ्नो भावना कहिले पनि व्यक्त गरिनँ। केही महिनापछिको कुरा हो। दिउँसोको 3:30 बजेको थियो। म रिपोर्ट बनाउँदै थिएँ र त्यही क्रममा धर्मेन्द्र मेरो नजिक आए र भने, हेलो सोफिया, भोलि 5:30 बजे हामी सधैँ भेट्ने क्याफेमा भेटौँ न है, म तिमीलाई कुरी बस्छु। यति भनेर उनी निस्के। मैले सोचेँ कि सधैँ चाहिँ घुम्ने होला, त्यसैले मनमा त्यस्तो केही पनि कुरा आएन। भोलिपल्टको कुरा हो। म क्याफेमा पुगेँ र सधैँ बस्ने टेबलमा गएँ। मैले यताउता हेरेँ तर धर्मेन्द्रलाई देखिनँ। त्यही क्रममा मेरो आँखा टेबलमा पुग्यो। टेबलमा कार्ड थियो र फुलहरू थियो। मैले कार्ड हेर्न थालेँ। कार्डमा I love you लेखिएको थियो।
म मुस्कुराएँ, कार्ड बन्द गरेँ र मैले धर्मेन्द्रलाई टेबलको छेउमा देखेँ। उनी लुकेका थिए र मलाई हेरेर भने, म तिमीलाई मन पराउँछु। म आउने जिन्दगी तिमीसँग बिताउन चाहन्छु। म तिमीसँग विवाह गर्न चाहन्छु Sophia. Will you marry me? म मौन भएको थिएँ। उनले मलाई हेरिरहेका थिए। म मौन भएको देखेर उनले भने, के भयो? तिमीलाई नो भन्नु छ भने भन, तर मौन नबस। धर्मेन्द्र उठे। म पनि कुर्सीबाट उठेँ। मुस्कुराएर उनलाई हग गरेँ। मैले उनको प्रेम प्रस्तावलाई स्वीकारेको थिएँ। धर्मेन्द्र धेरै नै खुसी देखिन्थे। त्यो दिन हामी धेरै खुसी भएका थियौँ, धेरै घुमेका थियौँ। त्यस दिनपछि हामी प्राय सधैँ सँगै हुन्थ्यौँ। हाम्रो सम्बन्धको बारेमा पनि सबैलाई थाहा भइसकेको थियो। सबैले हामीलाई जिस्काउन थालेका थिए। धर्मेन्द्रको कारण म अफिसको स्टाफसँग पनि खुलेर कुरा गर्न थालेको थिएँ। साथै धर्मेन्द्रले बुबा र आमासँग विवाहको कुरा गरेर छिट्टै बिहे गर्ने भनेका थिए। म एकदमै खुसी भएको थिएँ। जिन्दगीले दोस्रो मौका दिएको जस्तो लागेको थियो। अतीतका पीडाहरूले पिल्छिएकी म धर्मेन्द्रको साथ र प्रेमले अगाडि बढिरहेकी थिएँ। मलाई कहिले पनि लाग्दैन थियो कि उनले मलाई धोका दिन्छन्, उनी मलाई छोडेर जान्छन् भनेर। यो एक वर्षमा मैले विगतमा पाएको सबै पीडाहरूको घाउ पुरिरहेको थिएँ। मेरो मनको पीडाहरू क्रमशः खुसीमा बदलिँदै थियो। आफूलाई भुलाउँदै जीवनमा हाँस्न थालेको थिएँ। तर बिस्तारै बिस्तारै धर्मेन्द्रमा केही परिवर्तनहरू पाउन थालेँ। ऊ चिडिन थालेका थिए, रिसाउन थालेका थिए, सानो सानो कुरामा खोट निकाल्न थालेका थिए। कहिलेकाहीँ मैले केही आग्रह गर्दा पनि निकै झर्किएर बोल्ने गर्थे। म आजित भइसकेको थिएँ उनको यो व्यवहारले। फेरि अतीतमा जस्तै मलाई पीडाले च्याप्दै थियो। अब त अति भयो सोचेर एक दिन मैले उसँग कुरा राखेँ। उसलाई के भएको छ भनेर सोधेँ। मेरो कुरा सुन्ने बित्तिकै धर्मेन्द्र एकदमै झर्किएर रिसाउन थाले। मैले उसलाई बिन्ती गरेँ, तर उसले मेरो कुरा सुन्दै सुनेन। धेरै दिनसम्म मैले उसलाई अनुरोध गरिरहेँ उसँग के भइरहेको छ बताउनको लागि, तर उसले मेरो कुराको वास्तै गरेन। एक दिन अफिसमा म ढिलासम्म बसेको थिएँ। मलाई आज जसरी पनि धर्मेन्द्रसँग कुरा गर्नु थियो। त्यसैले अफिसको सबै स्टाफ गइसकेपछि म धर्मेन्द्रको क्याबिनमा गएँ। उनी मलाई देखेर केही झस्किए। म उनको कोठाभित्र छिरेँ र उनको हात समाउँदै भने, तिमीलाई के भएको छ धर्मेन्द्र? किन यस्तो व्यवहार गरिरहेका छौ? मबाट केही गल्ती भएको हो? मैले उनको हात समाएको थिएँ, तर उनले मेरो हात झड्काउँदै भने, मैले कतिचोटि भने कि मलाई के पनि भएको छैन। यदि मलाई बोल्न मन छैन भने किन पछि लागेको? मलाई तिमीसँग बस्न मन छैन, न त माया गर्नु छ। हाम्रो सम्बन्धलाई अगाडि बढाउन मन छैन। म तिमीलाई माया गर्दिनँ। धर्मेन्द्रले रिसाउँदै भने र मलाई केही भन्ने मौका पनि नदिई अफिसबाट निस्किए। म भावुक भएँ, आँसुले भरिएको थिएँ। रातभरि सुत्न सकिनँ। पहिला हिमांशुबाट पीडित थिएँ, अहिले धर्मेन्द्रले मलाई अस्वीकार गरेका थिए। किन अस्वीकार गरेका थिए मलाई नै थाहा भएन। उनी आफै मेरो पछि लागेर मसँग मायाको भिख माग्दै हिँडिरहेका थिए 2 महिना अघिसम्म। तर आज उनले यस्तो भन्दा मलाई निकै चित्त दुख्यो। मैले उनलाई धेरै सोध्ने प्रयास गरेँ, तर मेरो प्रश्नको जवाफ उनले कहिले पनि दिएनन्। त्यसपश्चात हामी दुई बीच कुरा हुन छोडेको थियो। उनीसँग बोल्ने धेरै प्रयास गर्थेँ, तर सकिनँ। उनको मौनताले म हर रोज मरिरहेको थिएँ। अन्त्यमा मैले हार खाएँ र पोखराबाट पनि टाढा जाने निर्णय गरेँ। पोखराबाट मात्र होइन, नेपालबाट नै टाढा जान चाहन्थेँ। त्यसैले अमेरिका जाने निर्णय गरेँ र सबै तयारी गरेँ अनि अप्लाई गरेँ। छात्रवृत्तिको लागि युकनमा अप्लाई गरेँ। नभन्दै छात्रवृत्ति पनि पाएँ। अन्तिम दिनमा पनि उनलाई भेट्न मन थियो, तर सकिनँ। राजीनामा दिने दिन उनलाई भेटेको थिएँ, तर त्यो दिन पनि उनले मलाई केही प्रश्नहरू गरेनन्। मलाई हेर्दा पनि हेरेनन्। मन अशान्त भयो। पवित्रलाई पनि केही भन्न जरुरी सोचिनँ र अमेरिका जाने तयारी गर्न थालेँ। मलाई निकै पीडा भएको थियो। म उनलाई धेरै माया गर्थेँ, तर थाहा छैन किन उनले मेरो मायामा लात हानेका थिए। हुन सक्छ मेरो अतीतले अहिले आएर उनलाई बिजाएको होला। पहिला मैले मेरो अतीतको कुरा गर्दा मेरो अतीतले उनको जीवनमा केही फरक नपार्ने, परिवारमा पनि केही फरक नपार्ने कुरा गर्थे। तर एक्कासी उनीमा यस्तो परिवर्तन आउँछ भनेर मैले कहिले पनि सोचेको थिइनँ। बिस्तारै मेरो जिन्दगीमा फेरि अँध्यारो छाउँदै थियो। भिजा लागेको एक हप्तापछि म एयरपोर्टमा थिएँ।
बेलुकाको 8 बजेको थियो। मेरो फ्लाइट 9 बजेको थियो। म एयरपोर्टको सबै काम सकेर वेटिङ एरियामा बसेको थिएँ। मनमा धेरै कुराहरू चलिरहेको थियो। म यताउता हेर्दै थिएँ। त्यही क्रममा बोर्डिङको लागि बोलाइयो र म प्लेनमा चढेँ। केही समयपछि म आफ्नो सिटमा थिएँ, तर मेरो दिमाग धर्मेन्द्रतिर मात्र थियो। मेरो दिमागमा धेरै प्रश्नहरू थिए। धर्मेन्द्रले किन मेरो दिल तोडे? के कुरामा चित्त बुझेन? धेरैचोटि प्रश्न गर्दा पनि जवाफ दिएनन्। मनभरि कुरा खेलाउँदा खेलाउँदै म अमेरिका पुगेँ। अमेरिकाको लाइफ त्यति सजिलो थिएन, नेपालको जस्तो थिएन। एक प्रकारको नयाँ अनुभव र सिक्नको लागि धेरै कुरा थियो। सुरुमा त सबै मानिसहरू रोबोट जस्तो लाग्थ्यो, तर पनि बानी पर्यो। समयको कदर थियो। सोचेको थिएँ अब म अमेरिका मात्र बस्छु, नेपाल फर्किँदिनँ, तर सोचेको जस्तो हुँदैन रहेछ। यता आएपछि मात्र मैले पवित्रासँग कुरा गरेँ, त्यो पनि भाइबरमा। उनी अचम्ममा परेकी थिइन् अनि दुखी पनि। अहिले घरमा आमा एकदमै बिरामी हुनुहुन्छ भनेर पवित्राले नै भनेकी थिइन्। त्यसैले मन मानेन र नेपाल जाँदैछु। सोफियाको कथाले मलाई भावुक बनाएको थियो र मलाई उनको कथा छाप्न मन लाग्यो। हामी दुवैजना मौन थियौँ। सोफिया आँसु पुस्दै थिइन्। म उनलाई निहालेर हेरिरहेको थिएँ। त्यही क्रममा हाम्रो ट्रान्जिट आयो। अबुधाबीमा हाम्रो ट्रान्जिट थियो। काम सकेर हामी वेटिङ रुममा बस्यौँ। अनि मैले भने, नेपाल गएपछि तपाईँ के गर्नुहुन्छ? सुरुमा त बुबा र आमालाई भेट्छु अनि पवित्रालाई भेट्छु। बुबा आमासँग माफी माग्छु। सायद मैले उहाँहरूसँग भन्नु पर्थ्यो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर जे गरेँ ठिकै गरेँ जस्तो पनि लाग्छ। अनि धर्मेन्द्रलाई? मैले सोधेँ। सोफिया मौन नै रहिन्, केही भन्न सकिनन्। मौनता तोड्दै मैले भने, अमेरिका गएपछि धर्मेन्द्रसँग कुरा भएको थिएन? भएन, तर पवित्राले पछि सबै कुरा व्यक्त गरिन्। कस्तो कुरा? मलाई जान्न मन लाग्यो। मसँग कुरा भएपछि पवित्राले धर्मेन्द्रलाई धेरैचोटि सोधिन्। पछि मात्र भने, आमाको दबावले उनले मलाई छोडेका रहेछन्। उनको आमालाई म मन परेको थिइनँ, मेरो जात मन परेको थिएन र मेरो अतीत मन परेको थिएन। पछि आमाको रोजाइको केटीसँग विवाह गरेछन्। वातावरणमा मौनता छाएको थियो। उनी भावुक भएकी थिइन्। मसँग बोल्ने शब्द थिएन। मौनता तोड्दै उनले भनिन्, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? एउटा नयाँ उपन्यास लेख्न थाल्छु, मैले भने। के सम्बन्धी लेख्नुहुन्छ? कफी पिउँदै भनिन् उनले। सोच्दैछु कि यसपटक बेग्लै लेखौँ, मैले भने। बेग्लै भन्नाले? सस्पेन्स लेख्न मन छ, मैले भने। सोफिया मुस्कुराइन् र भनिन्, हाम्रो जिन्दगी नै सस्पेन्स नै छ। कति बेला के हुन्छ थाहा नै हुँदैन। आज के हुन्छ थाहा छैन, न त भोलि नै। सही कुरा भन्नुभयो, मैले भने। उनको कुरा सुनेर म अचम्म त थिइनँ, तर उनको भाव बेग्लै थियो। म मौन भएँ र उनी किताब निकालेर पढ्न थालिन्। म चाहिँ नोटबुक निकालेर लेख्न थालेँ। त्यसपछि हामी मौन नै रह्यौँ, आफआफ्नो काम गर्दै थियौँ। 5 घन्टा कसरी बित्यो त्यो थाहा नै भएन। 5 घन्टापछि बोर्डिङको लागि बोलाइयो र हामी प्लेनमा चढ्यौँ। प्लेनमा चढेपछि हामीसँग बोल्ने केही थिएन सायद। म केही बेरमै निदाएँ, उनी पनि पढ्दै थिएन। केही घन्टापछि हामी नेपाल एयरपोर्टमा ल्यान्ड गऱ्यौँ। एयरपोर्टको काम सकेर बाहिर निस्कियौँ। निस्किएपछि मैले सोफियालाई भने, हामी फेरि भेट्न सक्छौँ? हुन्छ, तर म केही समयपछि अमेरिका फर्किन्छु, उनले भनिन्। मैले आफ्नो फोन नम्बर दिएँ। उनले धन्यवाद भनिन् र मैले फेरि भने, तपाईँले आफ्नो फेसबुक खोल्नु भएको छ र? खोलेको छैन। म गएँ ल, बाई। तपाईँसँग भेटेर खुसी लाग्यो र मेरो कथा सुनिदिनु भएकोमा धेरै धन्यवाद। उनी यसो भनेर हात हल्लाउँदै गइन्। म उनी गएको हेरिरहेँ। मानिसहरूको जिन्दगीमा विभिन्न पात्रहरू भेटिन्छन् र कथाहरू पनि। कथाहरू सबै कहाँ राम्रा हुन्छन् र, तर मलाई सोफियाको कहानीले निकै मन छोएको थियो। प्रेम सधैँभरि कहाँ पाइन्छ र? चाहेको मान्छेसँगको सम्बन्ध सधैँभरि राम्रो हुन्छ भन्ने पनि हुँदैन, तर मान्छेले हिम्मत नहार्ने हो भने जीवनमा अगाडि बढ्न सकिन्छ र जस्तो सुकै मनको घाउ पनि बिस्तारै निको बनाउन सकिन्छ। सोफिया मेरो नजरबाट ओझेल भइसकेकी थिइन्। म पनि त्यहाँबाट एउटा ट्याक्सी लिएर आफ्नो घरतर्फ लागेँ।